सफलताको शुभकामना व्यक्त गर्दै गर्दा नेपाल र चीन बीचको द्विपक्षीय सम्बन्धको यो 70 वर्षको अवसरको उपलक्ष्यमा यस कार्यका आयोजक सँगसँगै नेपाल र चीनका नागरिकहरू र यस देशका सरकारहरूलाई समेत हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। खास गरी औपचारिक सम्बन्धहरू सुरु भएको 70 वर्ष मात्रै हो, तर दुई देशबीचको सम्बन्धको कुरा गर्ने हो भने मैले केही समय अगाडि मात्रै हाम्रो एकजना पूर्व सांसद मनाङका हुनुहुन्थ्यो, दिवंगत हुनुभयो। महाभारत कालमा जब महाभारतको युद्ध भयो त्यो बेलामा काठमाडौँमा पनि तान्त्रिकहरूको निकै बोलबाला थियो। तिब्बतबाट एकजना त्यहाँका राजा जो बडो तान्त्रिक शक्तिशाली पनि हुनुहुन्थ्यो, तान्त्रिक पनि हुनुहुन्थ्यो, उहाँ यही काठमाडौँ भ्याली हुँदै महाभारतको युद्ध हेर्न गइरहेको बेलामा यहाँका तान्त्रिकहरूले उहाँलाई झारेर त्यो महाकालको जुन हामी मन्दिर देख्छौँ त्यो महाकालको मन्दिरमा चाहिँ तिनी तान्त्रिकहरूले राखेको ती राजाको भन्ने कुरा पनि बौद्धिस्टहरूले यो भन्दो रहेछ। त्यो अहिले हामी जो टुँडिखेलको सँगै रहेको जुन मन्दिर छ महाकाल मन्दिर, त्यो महाकाल मन्दिरमा तान्त्रिकहरूले राखेको तिब्बती राजा जसले राजकाज गर्ने राजपाट गर्न नपाएपछि त्यहाँका नागरिकहरू त्यहाँका जनताहरूले दुःख पाउने भन्ने कुरा भइसकेपछि यहाँबाट तान्त्रिकहरूले साँझ बिहानको एउटा समय छोड्ने र बाँकी समय चाहिँ अहिले पनि तपाईँ देख्न सक्नुहुन्छ त्यो महाकालको खुट्टामा तपाईँको साङ्लोले बाँधेको देख्नुहुन्छ। तपाईँले कसैले गौर गरेर हेर्नुभएको त्यहाँ गएर भने त्यहाँ अहिले पनि त्यो पूजाआजाको क्रममा तल त्यो चाहिँ हाम्रो यहाँको सम्बन्ध, खास गरी नेपाल र चीनको सम्बन्ध, अहिले चीनमै रहेको तिब्बतको यो सम्बन्ध, तिब्बतले पनि जोडेको हुनाले भूगोलको यो सम्बन्धको कुरा चाहिँ त्यो महाभारत कालको त्यो समयदेखि भृकुटीको कुरा त हामीले पढ्दै पनि आएका थियौँ र अहिले औपचारिक सम्बन्धको यो 70 वर्षको यो बिचमा त हामी सबैले चर्चा गरिरहेकै छौँ। यस्ता संस्थाहरू बनिरहेका छन्, यस्ता संस्थाहरूले अझ बढी सघन रूपमा चर्चा गरिरहेका छन्। तर यो गरिरहँदा हामी तत्त देशको जहाँ जहाँका यस्ता संस्थाहरू बनिरहेका छन् त्यो द्विपक्षीय सम्बन्धहरू स्थापित गर्न, द्विपक्षीय सम्बन्ध अझ सुदृढ बनाउने सन्दर्भमा जहाँ जहाँको यस्ता संस्थाहरू बनेका हुन्छन् ती देशले नागरिक स्तरको सम्बन्धहरूलाई, सरकारको स्तरको सम्बन्धहरूलाई बलियो बनाउने काम गरिरहेका छन्। नागरिक स्तरको सम्बन्धहरूलाई अझ बलियो बनाउन काम गरिरहँदा हामी यो देशका नागरिक भएर हेर्दै गर्दा हामी विकसित चीनको कुरा गरिरहेका छौँ र विकसित चीन यहाँसम्म आइपुग्दै गर्दा त्यसको विगतको पनि चर्चा गरिरहेका छौँ। हामी 2047सम्म, सन् 2047सम्म छिमेकको अर्को राष्ट्र भारत विकसित राष्ट्रमा परिणत हुने कुरा, उसको योजनाहरूको बारेमा चर्चा गरेका छौँ। तर नेपाली मिडिया, नेपाली नेता, कार्यकर्ता, नेपाली समाज अर्काको चर्चा गरिरहँदा हाम्रो समाजले, हाम्रो राजनीतिले अब यसपछिको 5 वर्षपछि हाम्रो के हुने, 20 वर्षपछि हाम्रो नेपाल के हुने, 25 वर्षपछि हाम्रो नेपाल के हुने भन्ने त्यो ब्ल्याक एन्ड व्हाइट खालको त्यो ब्लु प्रिन्ट खास हामीले पाएका छैनौँ। बनाएको छ भने पनि त्यो कार्यान्वयन गर्ने दिशामा हाम्रो ध्यान पुगिरहेको छैन। यो खालका सम्बन्धहरूको बारेमा चर्चा गरिरहँदा हामी सबैलाई यसतर्फ पनि काम गर्न प्रेरणा मिलोस्। यस्ता संस्थाहरूले झकझ्याइरहेका हुन्छन्, झकझ्याइरहनु आफ्नो ठाउँमा त्यो राम्रो पनि हो, तर फेरि पनि यही संस्थाकै तर्फबाट पटक पटक मन्त्री भइरहनु भएको भनेर अहिले जसरी सम्मान पनि व्यक्त गर्नु, सम्मान पनि यहाँ दिने काम पनि भयो, सम्मान पनि प्रकट भयो। म खास गरी अहिले यो संस्थासँग आबद्ध हुनुभएका अहिले सत्तारूढ दल नेकपा एमालेका अधिकांश नेताहरू तपाईँहरू हुनुहुन्छ। हामी पनि यही सत्तारूढ गठबन्धनमा रहेको अर्को दल नेपाली काङ्ग्रेसको एउटा केन्द्रीय समितिमा काम गरिरहेको एक व्यक्तिको नाताले यो आजको दिनमा नेपाली काङ्ग्रेस र नेकपा एमालेको यो सहकार्यले यो लास्ट रिसोर्ट जस्तो अब यसपछिको कुनै छुट छैन। आम नागरिकहरूको जुन निराशा छ त्यो निराशालाई अन्त्य गरेर एउटा आशाको किरण सञ्चार गर्ने कुराहरूको सन्दर्भमा पनि यो एउटा लास्ट रिसोर्ट हो। मैले हिजो मात्र नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा आफ्नो धारणा राख्दै गर्दा प्रधानमन्त्री अघि भर्खरै उद्योग मन्त्रीले आफ्नो कुरा राखेर जानुभयो। प्रधानमन्त्री र अर्थमन्त्रीले पछिल्लो समयमा खास गरी निजी क्षेत्रको र यो निजी क्षेत्र मात्र होइन, खास गरी यो सेयर बजारको 60 लाखभन्दा बढी जो यस सेयर बजारमा आफ्नो कहीँ न कहीँ रूपमा त्यसको छन् डिम्याट खाता खोलेर त्यसलाई एउटा बजारको त्यो किनबेचमा इन्भल्भ गरेका व्यक्तिहरू छन्, उनीहरू पनि यो सरकारले हेरेका छन्। यो सरकार आएपछि, यो गठबन्धनको सरकार आएपछि जसरी एक खालको उत्साहको अवस्था आयो, तर कहीँ न कहीँ त्यो उत्साहलाई मार्ने, उत्साहलाई कम बनाउने खालको गतिविधि हाम्रो पार्टीका कुनै पनि पार्टीका तर्फबाट नहोस्, कुनै पनि पार्टीका नेताहरूको तर्फबाट यस्ता खालको अभिव्यक्ति नहोस्, अझ संसदमा उभिएर त्यो कुरा गर्नै हुँदैन भनेर हिजै मात्र केन्द्रीय समितिमा राखेको थियो। स्वयं प्रधानमन्त्री यो कुरामा अहिले जसरी एग्रेसिभ भएर अगाडि आइरहनु भएको छ, जसरी निजी क्षेत्रलाई र यो उद्योग व्यवसाय क्षेत्रलाई सँगसँगै आम नागरिकहरूलाई एउटा भरोसा दिलाउने, एउटा अभिभावकीय भूमिका दिलाउने सन्दर्भमा जसरी प्रधानमन्त्री काम गरिरहनु भएको छ, यसमा सबैले आफ्नो ठाउँबाट होस्टे महसुस गर्न जरुरी छ। हामीलाई यतिखेर देशको पनि लक्ष्य चाहिएको छ, देशको पनि त्यो उद्देश्य यो छ भनेर त्यो उद्देश्य चाहिएको छ। त्यो उद्देश्य र लक्ष्य अहिलेको प्रधानमन्त्रीले यो उहाँको कार्यकाल करिब 2 वर्षको यो कार्यकालमा त्यो एउटा लक्ष्य चाहिँ कम्तीमा दिएर जानुहुनेछ। त्यसको बाटोमा त्यसपछि आउने सरकारहरूले पनि काम गर्न सक्नेछन्, काम गर्नेछन्। र यो यस्तो खालको जस्तो नेपालमा रहँदै गर्दा आज हामीले चाइनाको बारेमा कुराकानी गर्दै गर्दा चाइनामा पनि यस्तै अर्को फोरम अथवा इन्डियामा अर्को यस्तै खालको फोरम हुँदै गर्दा हाम्रो पनि विगतमा यस्तो थियो, आजको दिनमा हामी यहाँ छौँ भन्ने बारेमा चर्चा त्यहाँका नागरिकहरूले, त्यहाँको राजनीतिक दलले त्यो गर्ने अवस्थामा हामीले पुर्याउन सकौँ। यसमा सबैको सहकार्यका साथ हामी अगाडि बढ्यौँ भने यो पनि सम्भव हुन्छ भन्ने लाग्छ। र फेरि पनि यो कार्यक्रममा निम्त्याएर आफ्नो कुरा राख्न दिनुभयो। नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको आजको लगभग अन्तिम चरणमा छ बैठक, पदाधिकारीहरूले बोल्ने क्रम छ, पार्टी सभापतिले त्यसपछि बोल्नुहुन्छ। त्यही बिचमा केही समय यहाँ निकालेर प्रेमपूर्वक आनन्द अङ्कलले बोलाउनु भएको थियो, यो कार्यक्रममा आफ्नो कुरा राख्ने मौका दिनु उहाँलाई समेत, उहाँसहित यो सिङ्गो कार्य समितिलाई धन्यवाद दिँदै आफ्नो भनाइ अन्त गर्छु।
Good afternoon and namaste. It's such a great pleasure for me to be invited to speak before you. First of all, on behalf of His Excellency Ambassador Chen Song and the Chinese Embassy in Nepal, I wish to extend our warm congratulations and best wishes. I also wish to thank Nepal-China Himalayan Friendship Society for organizing such a wonderful seminar. Today I want to share with you the third plenary of CPC and its impact on China, on Nepal. The 20th Central Committee of the Communist Party of China convened its third plenary session in Beijing from July 15th to 18th, 2024. The third plenary session of the CPC Central Committee has always been the clarion call for China's reform and opening up. In 1978, the third plenary session of the 11th CPC Central Committee was a landmark event that ushered in a new period of reform and opening up and a socialist modernization building in China. In 2013, the third plenary session of the 18th CPC Central Committee marked the start of a new journey of comprehensively deepening reform in the new era with systematic and holistic plans, thus paving the way for a brand new stage in China's reform and opening up endeavors. This year marks the 75th anniversary of the founding of the People's Republic of China. There are 11 years left until 2035. By 2035, China will have finished building a high-standard socialist market economy in all respects, and basically realized the socialist modernization. The present and the near future constitute a critical period for our endeavor to build a great country and move toward national rejuvenation on all fronts through Chinese modernization. The third plenary session of the 20th CPC Central Committee was held at this historic juncture. The session adheres to the determination that reform and opening up are processes without end. It makes plans for reform and development in the future. The session is a redeclaration of what flag to raise and what path to take on the new journey in the new era. The session serves as an overall plan and calls to action for comprehensively advancing broader and deeper reform on the new journey in the new era. Therefore, the session has attracted widespread attention from China and the world. At this session, CPC Central Committee considered and adopted the resolution of the Central Committee of the Communist Party of China on further deepening reform comprehensively to advance Chinese modernization. The resolution consists of 15 sections in a total of 60 subsections, involves more than 300 important reform measures, charting the course for China's reform and development in the next stage. The session proposed the overall objectives of further deepening reform comprehensively. That is, China will continue to improve and develop the system of socialism with Chinese characteristics and modernize China's system and capacity for governance. By 2035, we will have finished building a high-standard socialist market economy in all respects, further improved the system of socialism with Chinese characteristics, generally modernized our system and capacity for governance, and basically realized socialist modernization. All of these will lay a solid foundation for building China into a great modern socialist country in all respects by the middle of the century. The reform tasks laid out in this resolution shall be completed by the time the People's Republic of China celebrates its 80th anniversary in 2029. In particular, we will focus on achieving the following objectives: building a high-standard socialist market economy, advancing whole process people's democracy, developing a strong socialist culture in China, improving the people's quality of life, building a beautiful China, advancing the peaceful China initiative to a high level, and improving the party's capacity for leadership and long-term governance. On the basis of reviewing and applying the valuable experience we have gained since the launching of reform and opening up, particularly from our endeavor to comprehensively opening up and deepening reforms in the new year, China will implement the following principles: upholding the party's overall leadership, adhering to a people-centered approach, upholding fundamental principles and breaking new ground, strengthening institutional building as our main task, staying committed to law-based governance on all fronts, and applying systems thinking. At the session, the Central Committee made systematic plans for further deepening reform comprehensively, with the emphasis on Building a high-standard socialist market economy, promoting high-quality economic development, supporting all-round innovation, improving macroeconomic governance, promoting integrated urban-rural development, pursuing high-standard opening up, advancing whole process people's democracy, promoting socialist rule of law with the Chinese characteristics, deepening reform in the cultural sector, ensuring and improving the people's well-being, deepening reform in ecological conservation, modernizing China's national security system and capacity, deepening national defense and military reform, and improving the party's leadership in further deepening reform comprehensively to advance Chinese modernization. The session also profoundly explained the relationship between reforms in relevant fields and Chinese modernization, further enriching the theoretical connotations of Chinese modernization. China and Nepal are close neighbors, linked by mountains and rivers, and enjoy a long-standing friendship. Under the joint leadership of the leaders of the two countries, Belt and Road cooperation between China and Nepal has continuously yielded positive outcomes, and the Trans-Himalayan multidimensional connectivity network has taken shape. China is always willing to promote Nepal's economic development and prosperity, and provide as much help and assistance as possible for Nepal's economic and social development. The reform measures include a lot of specific contents that will benefit Nepal and other neighboring countries, such as opening China's commodity, service, capital, and labor markets wider to the outside world in an orderly manner, and unilaterally opening our doors wider to the world's least developed countries. China will continue to implement the Belt and Road Science, Technology, and Innovation Cooperation Plan, Action Plan, and redouble efforts to develop multilateral platforms for cooperation in green development, digital economy, artificial intelligence, energy, taxation, finance, disaster relief, and other areas. We will work to improve the integrated framework for land, sea, air, and cyberspace connectivity, and build a multi-dimensional network to connect countries along the Belt and the Road. China will also make coordinated efforts to advance both major signature projects and small-scale yet impactful projects for public welfare of both Nepal and China. These reform measures will help China and Nepal accelerate the construction of the Trans-Himalayan Multidimensional Connectivity Network, unleash the potential for cooperation in agriculture, industry, economy and trade, digital technology, new energy, tourism, and other areas, thereby providing opportunities for Nepal's development and prosperity, and enabling the cooperation between the two countries to better benefit the people of Nepal and China. Chinese modernization is the modernization of a peaceful development. In foreign relations, China remains firmly committed to pursuing an independent foreign policy of peace and is dedicated to promoting a human community with a shared future. Holding humanity's shared values, China will pursue the Global Development Initiative, Global Security Initiative, and Global Civilization Initiative, And call for an equal and orderly multipolar world and universally beneficial and inclusive economic globalization. China will deepen institutional reforms related to the work of foreign affairs and participate in efforts to lead the reform and development of the global governance system. These reform commitments bravely say no to the headwinds of economic globalization and the resurgence of unilateralism and protectionism in the world. These reform commitments reflect China's responsibility and commitment as a major country, and will also be more helpful for Nepal and other Global South countries to safeguard their own economic interests and achieve equal development. As General Secretary Xi Jinping pointed out, China cannot be separated from the world in achieving development, and the world also needs China for prosperity. The third plenary session of the 20th CPC Central Committee made arrangements for further deepening reform, which will provide a strong impetus and institutional guarantee for China's modernization process in the next decade or even longer. It will also bring many opportunities and major benefits to the development of the world, especially Nepal and other neighboring countries. What we pursue is not modernization of China alone, but we look forward to achieving modernization together with all countries, including Nepal and other developing countries. China will take the third plenary session of the 20th CPC Central Committee as a starting point to continue to foster a first-rate business environment that is market-oriented, law-based, and internationalized. China is also willing to share with all countries in the world, especially friendly neighbors such as Nepal, the huge opportunities for China for fostering new quality productive forces and promoting Chinese-style modernization. And work together with Nepal's economy and society to grow stronger with the Chinese economy and create a better future, a brighter future for all of us. Thank you. And I wish the seminar a great success. And all of you happiness and good health. Thank you very much.
नेचिप्सद्वारा आयोजित यो कार्यक्रम आजको नेपाल चीन सम्बन्ध, त्यसका आयामहरू, परिवर्तित सन्दर्भमा यसको सान्दर्भिकता महत्त्व अझ बढेर गएको छ। एउटा विशाल मुलुक चीन, जसले आज समृद्धिको यात्रा अगाडि बढाएको छ, आधुनिक विकासको मोडेल जसको गन्तव्य छ। यतिखेर हाम्रो मुलुकको आर्थिक सङ्कुचन, व्यापार घाटा, त्यसमा स्वाभाविक रूपमा छिमेकी मुलुक चीनको प्रभाव, छिमेकी मुलुक भारतको प्रभाव स्वाभाविक छ। नेपालको व्यापार घाटा आज डरलाग्दो छ। व्यापार असन्तुलनले मुलुकको अर्थतन्त्र प्रभावित छ र हामी यतिखेर छिमेकी मुलुकहरू जो तीव्र आर्थिक वृद्धि दरमा अगाडि बढिरहेका छन्, त्यसको लाभ हाम्रो मुलुकले लिन आवश्यक छ। त्यसमा विशेषतः सरकारको तर्फबाट हामी आह्वान गरिरहेका छौँ छिमेकी मुलुकहरूका, मित्र राष्ट्रहरूका अन्य मुलुकसँग पनि हाम्रो आग्रह छ कि तपाईहरूका पुँजी र प्रविधि नेपाललाई आवश्यक छ। म यसै मञ्चबाट आग्रह गर्न चाहन्छु मित्र राष्ट्र चीनसँग आधुनिक विकासको एउटा मोडेल यहाँहरूको लगानी हाम्रो मुलुकमा पनि आवश्यक छ। यहाँहरूको सहयोग साथ पटक पटक हामीले चाहिँ हाम्रा सन्धि सम्झौताहरूमा पनि उल्लेख छ। पछिल्ला थुप्रै ऐतिहासिक सम्झौता पनि भएको छ। त्यसैले त्यसै सन्दर्भमा धेरै लामो समयपछि चीनका राष्ट्रपतिज्यूको नेपाल भ्रमण पनि भएको छ। त्यो भ्रमणमा पनि कतिपय सम्झौताहरू भएका छन्। त्यसको कार्यान्वयन गरिएका सम्झौताहरूको कार्यान्वयन आजको आवश्यकता छ। म फेरि आग्रह गर्न चाहन्छु नेपाल सरकारको तर्फबाट चीनको प्रविधि र चीनको पुँजीलाई हामी हाम्रो मुलुकको समृद्धि विकासमा हामी जोड्न चाहन्छौँ, सहयोगको आग्रह गर्न चाहन्छु। निजी क्षेत्रसँग पनि आग्रह गरिरहेका छौँ, चीनका व्यवसायीहरूसँग, उद्योगीहरूसँग पनि हामी आग्रह गरिरहेका छौँ, यहाँहरू लगानी गर्नुहोस्, लगानीको वातावरण हामी तयार गर्दैछौँ। अस्ति मात्रै पनि हामीले केही नेपालका लगानी सहजीकरण सम्बन्धी केही ऐनहरू सरकारको तर्फबाट हामीले त्यसलाई संशोधन गरेका छौँ। अझै थुप्रै कानुनहरू निर्माण गर्नुपर्नेछ, संशोधन गर्नुपर्नेछ। यतिखेर मूलधारका पार्टीहरू नेकपा एमाले र नेपाली काङ्ग्रेसको बिचमा सात बुँदे समझदारी भएर हामीले अहिलेको मुलुकको निराशालाई चिर्ने, आशा भरोसा जगाउने उद्देश्यको साथमा यतिखेरका राष्ट्रिय समस्याहरूमा केन्द्रित रहेर सरकारले केही ठोस योजना ल्याउँदैछ र ती ठोस कार्यक्रमहरूबाट सरकारका ती प्रयासबाट हामीले वर्तमान मुलुकमा व्याप्त निराशालाई चिरेर आशा जगाउनु पर्नेछ। त्यसका लागि हामीले सात बुँदे समझदारीले पनि थुप्रै कुरा इङ्गित गरेको छ। त्यसमा खास गरी लगानी मैत्री वातावरण बनाउने कुरा सरकारको प्राथमिकतामा छ। हामीले टुरिज्ममा, इन्डस्ट्रीमा, इनर्जीमा, आइटीमा, एजुकेसनमा, हेल्थमा सरकारका प्राथमिकताहरू नीति कार्यक्रमबाट पनि आएको छ। अहिलेको वर्तमान सरकारको सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा व्यक्त गर्नुभएका विचारहरूबाट पनि आजको नेपालको विकास, यहाँको रोजगारी, आज जुन नेपालको जनशक्ति पलायन भइरहेको छ त्यसलाई रोक्नुपर्नेछ, फर्काउनु पर्नेछ, मुलुकको समृद्धि हासिल गर्नुपर्नेछ। त्यो काममा सरकार क्रियाशील छ र अहिले पछिल्ला केही तथ्याङ्कहरूले केही आशा पनि जगाएको छ। नेप्सेलाई उदाहरणको रूपमा लिन सकिन्छ र यसै गरी लगानी मैत्री वातावरण बनाउन सरकारले कुनै कसर बाँकी राख्ने छैन। त्यसमा पनि विशेषतः मित्र राष्ट्र चीनसँग, मित्र राष्ट्र भारतसँग म हिजो मात्रै भारतको एउटा बिमस्टेक बिजनेस समिटमा सहभागी भएर भारतसँगको हाम्रो वाणिज्य नीति, विगतका सम्झौताहरू र त्यसलाई अफिसियली हिसाबले आज रहेका कतिपय विषयहरूमा सहजीकरण गर्ने त्यो किसिमले छलफल भएको छ। भारतको पुँजी प्रविधि पनि हामीलाई आवश्यक छ र चीनको पुँजी प्रविधिलाई पनि हामी आवश्यक ठानिरहेका छौँ। यसैले हाम्रा छिमेकी मुलुकहरू जो तीव्र आर्थिक वृद्धि दरमा अगाडि बढिरहेका छन्, उहाँहरूको सहयोगबाट, साथबाट हामीले परस्पर हित लाभको आधारमा नेपालको समृद्धिको यात्रामा दुई छिमेकी मुलुकको परस्पर साथ सहयोग गर्ने विश्वास व्यक्त गर्दै र यो कार्यक्रममा हिजो लामो समयसम्म नेपाली राजनीतिमा आफ्नो पहिचान देखाउनुभएका नेताहरू, पूर्व मन्त्रीहरू, पूर्व राजदूतहरू आज यो कार्यक्रममा नेपालको हाम्रो कूटनीतिक पहलकदमी कस्तो हुनुपर्छ, कूटनीतिक प्रयासहरू हिजोको भन्दा फरक किसिमबाट आजको हाम्रो प्रयास जरुरी छ। त्यसमा वक्ताज्यूहरूले हामीलाई पर्याप्त रूपमा आजको परिवर्तित सन्दर्भमा हाम्रा कूटनीतिक प्रयासहरू कस्ता हुनुपर्छन् भन्ने कुरामा सविस्तार व्याख्या गर्नुहुनेछ। थुप्रै नेता कमरेडहरू यहाँ उपस्थित हुनुहुन्छ, राजनीतिक दलका नेता साथीहरू हुनुहुन्छ। यसको निष्कर्षले पक्कै पनि सरकारलाई थप बल पुग्नेछ भन्ने विश्वासको साथमा म पनि कुनै दिन यो नेपाल चीन मैत्री समाज, मेरो पनि जिल्लाको एउटा टुप्पो चाहिँ चाइनाको सीमासँग जोडिने भएको हुनाले यसको सदस्य पनि थिएँ र फेरि पनि यो संस्थाले आजको सन्दर्भमा दुई छिमेकी मुलुक बिचको सम्बन्धलाई अझ व्यवस्थित गर्ने कुरामा, सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने सन्दर्भमा यो संस्थाको महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने विश्वास व्यक्त गर्दै मैले क्षमा चाहन्छु। कार्यक्रम अवधिभरि बस्नुपर्ने थियो, तर क्याबिनेट बैठक अझ हिजो मात्रै पनि मैले त्यहाँबाट फर्किसकेपछि, छिमेकी मुलुक भारतबाट फर्किसकेपछि मैले सम्मानज्यूलाई मैले ब्रिफिङ गर्नुपर्ने विषयहरू पनि छन्। त्यसैले क्षमा माग्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्छु। धन्यवाद, नमस्कार।
यो 70 वर्ष सम्झिने र त्यसका शिक्षाको आधारमा आगामी हाम्रो दिशा के हुन्छ भन्ने बारेमा विचार प्रस्तुत गर्न यो 15-20 मिनटमा म कति सक्छु, गाह्रो काम छ, तैपनि म मेरो सकेसम्म कोसिस गर्छु। म तिनवटा पाटाहरूमा यहाँहरूको ध्यान केन्द्रित गर्न चाहन्छु। नेपाल चीन सम्बन्धको ऐतिहासिक सम्बन्धको एउटा रूपरेखा, मोटो एउटा सरसर्ती म तपाईँहरूलाई दौडाउँछु त्यहाँ। दोस्रो, आधुनिक नेपाल चीन सम्बन्ध 70 वर्ष अगाडि स्थापना भए यताको हाम्रो सम्बन्धको प्रारूप, आजका हाम्रा चुनौती र भोलिका सम्भावनाहरूको बारेमा काहीँ सरसर्ती यता कता काहीँ न काहीँ कतै न कतै म छुने कोसिस गर्छु। नेपाल र चीन हिमालय पहाडले ठ्याक्क हामीलाई वरतिर परतिर पारेको छ। यो हिमालय पहाडबाट बगेको पानी बहुत धेरै पानी बगिसक्यो र त्यो जमानादेखि बगेको पानी आज पनि उत्तिकै कञ्चन, उत्तिकै निर्मल, उत्तिकै स्वच्छ त्यो पानी बगिरहेको छ। त्यो निरन्तरता टुटेको छैन। नेपाल र चीनसँगको कुरोकानी, ऐतिहासिक सम्बन्धका कुरोकानी गर्दा यो सम्बन्ध डेमोग्राफिक हिसाबले भन्ने हो भने, हाम्रो जनसाङ्ख्यिकी बनावटको स्वरूपमा हेर्ने हो भने यो एउटा मेल्टिङ पट हो। दक्षिणतिरबाट पनि उत्तरतिरबाट पनि बसाइँ सर्दै यहाँ आएर नेपाल राष्ट्रको निर्माण भएको छ। जनसाङ्ख्यिकी करिब करिब 12वटा जाति जति, 12 या 13वटा जाति जति मासतिरबाट आएका भन्ने आज तथ्याङ्कहरू भन्छन्। त्यो सामाजिक ऐतिहासिक सम्बन्ध हामीसँग छन्। अर्को अलि पछिल्लो हाम्रो सम्बन्ध विकास भएको भनेको धार्मिक सम्बन्धहरूले हाम्रा सम्बन्धहरू विकास भएका हुन्। खास गरेर बुद्धिज्मको उद्भव भएपछि नेपाल र चीन सम्बन्ध चाहिँ ज्यादै नजिक हुने कामहरू भयो। खास गरेर चीनले नेपाललाई चिनेको भने चाहिँ इस्वी सम्वत सुरु हुनुभन्दा 6-7 वर्ष अगाडि पश्चिम चीनबाट गइरहेका चिनिया अधिकारीहरूले यो क्षेत्रको दक्षिण एसियाको चर्चा गर्ने क्रममा बुद्धको चर्चा आयो र बुद्ध कहाँ कहाँ हुन् भन्ने क्रममा नेपालको लुम्बिनीबाट आएको भन्ने राजप्रसादमा पहिलो पटक चिनिया राजप्रसादमा थाहा भएको हो। त्यस पछाडि हाम्रा सम्बन्धहरू बिस्तारै नेपालसँग चिनियाहरूको चासो पनि बढ्यो र आते जाते दुईटा सभ्यता, चिनिया सभ्यता र यो साउथ एसियन सभ्यताको इन्टरमिङ्गल, त्यो सम्पर्क हुने क्रममा आवतजावतहरू अलि बढ्यो र त्यही क्रममा खास गरेर 5औँ शताब्दीको सुरुवातकातिर हामी फाइयान भन्छौँ, आज चिनियाहरू फासियान भन्छन्, उनको नेपाल भ्रमण भयो। नेपालका तिनवटा ठाउँमा यिनले भ्रमण गरे। लुम्बिनी जहाँ बुद्ध जन्मे, कपिलवस्तु जहाँ बुद्ध राजा शुद्धोधनको राजधानी थियो, र अर्को तेस्रो ठाउँ भनेको रामग्राम जहाँ एकमात्र बुद्धको अष्टधातु सुरक्षित रहेको ठाउँ आजसम्म त्यही मात्र यी तिनवटा ठाउँ उनले भ्रमण गरे। त्यस पछाडि अर्को लगत्तै एउटा घटना नेपाललाई चीनबाट उत्तिकै प्राथमिकतामा राखेर आएको अर्को घटना भनेको 7औं शताब्दी ताकातिर ह्वेनसाङ, स्वेनजाङ भन्छन्, उनी आए। उनले पनि यी तिनै ठाउँमा भ्रमण गरे र अलिकति ह्वेनसाङको चाहिँ कुरोकानी के छ भने काठमाडौँमा पनि आएको सङ्केत गरिन्छ, त्यसो भनिन्छ। त्यो भन्नको पछाडि कारण के छ भने खास गरेर यहाँ पाटनमा रहेको एउटा आखेर, अरू यो कैलाशपुर दरबारको बारेमा, यहाँको राज्य प्रणाली, राजा होइन, राजाको बारेमा वर्णन गर्नु त यी सामान्य काहीँ सुने सुनाइएका, पढे पढाइएका कुरोहरूबाट पनि त्यो टिप्पणी गर्न सकिन्छ। तर यो आखेद, पाटनको एउटा सानो आखेद, इभर बर्निङ जहाँ अनन्त प्रज्वलित एउटा फ्लेम थियो भन्ने सानो एउटा घटनासम्म उल्लेख हुनुलाई इतिहासकारहरू के भन्छन् भने ह्वेनसाङ नेपालमा आइकन त्यो सम्भव हुँदैन, त्यो नदेखिकन होइन उनले त्यसको वर्णन गर्न सक्छ। एउटा त्यो। अर्को हाम्रो विक्रमशिला बिहारमा यो एउटा यो प्रज्ञा पारमिता भन्ने ग्रन्थ छ। त्यहाँका गुरुले मलाई के भनेका छन् भने ह्वेनसाङ भारतमा त्यो प्रज्ञा पारमिता भन्ने खोज्नलाई भुइँ पताल गरेर खोजे, कहीँ पाएनन्, त्यो नेपालमा छ भनेपछि ह्वेनसाङ नेपाल आएका थिए। It is very interesting that event. तर त्यही बिचमा जतिखेर चिनियाहरू यहाँ आए लगत्तै हामी पनि चिनमा प्रवेश गरेका छौँ। त्यसको सुरुवात, सबैभन्दा पहिलो सुरुवात गर्ने चाहिँ जसलाई हामीले स्मरण गराउनु पर्छ, आज पनि स्मरण गर्नुपर्छ, सायद यो दिनमा स्मरण गर्न लायक पात्र हुन् बुद्धभद्र फाहियान। नेपाल आएर फर्केको करिब करिब 3 वर्ष अगाडि नै उनी 412मा, सन् 412मा चीन फर्के, साउथ एसियाको भ्रमण सकेर 409मा नै 3 वर्ष लगाएर काश्मीरबाट हिँड्दै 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 3 वर्ष लगाएर त्यो बुद्धभद्र त्यो मान्छे हो जो चीनमा मात्र होइन, बर्मामा, थाइल्यान्डमा, कम्बोडियामा र भियतनाममा पुग्ने पहिलो आजसम्मको हिस्टोरिकल रेकर्ड जो हामीलाई छ त्यो मान्छे तिनी हुन्। तिनी त्यहाँ मात्र पुगेनन्, त्यहाँ पुगिसकेपछि 3 वर्ष पछाडि जब फाहियान फर्केर गए, यी दुईजना मान्छे तुरुन्तै भेट भए। किनभने बुद्धभद्रको प्राज्ञिक क्षमताको बारेमा फाहियान पहिले नै के जानकार थिए। उनी पुग्न साथै उनको खोजे र खोजी गरेर त्यहाँ जीवन पर्यन्त, फाहियानको जीवन पर्यन्त करिब करिब त्यस पछाडि पनि 8 वर्ष फाहियान बचे र यी दुईजना मानिसहरू चाहिँ सहकार्य गर्दै बौद्धिक साहित्य, ज्ञान, प्रज्ञाको साझा गर्ने, यो दक्षिण एसियाली ज्ञान, बुद्धिस्ट ज्ञानलाई विस्तार गर्नमा दुईटैजना, हामी यो अलिकति कम्युनिस्ट लिटरेचर जसले पढ्नुभएको छ त्यो कम्युनिस्ट लिटरेचर पढ्नेवालालाई दुईटा पात्र म देख्छु, मार्क्स र एङ्गल्स। त्यो बौद्धिक सृजना गर्न, प्राज्ञिक सृजना गर्नमा जुन सहकार्य छ, यी दुईजना मान्छेको भूमिका त्यस्तै रह्यो। पछाडि यतापट्टि यो के अरे स्वेनजाङ नेपालमा आएको साटो फेरि नेपालले पूर्ति गरेको छ। त्यो चाहिँ के भने स्वेनजाङ यता आए, हाम्रो चेली भ्रिकुटी टिबेटका राजा श्रमचङ गम्पोसँग बिहा भयो। श्रमचङ गम्पोसँग बिहा हुन साथै अलि पछाडि त्यसको 2 वर्ष 3 वर्ष पछाडि चिनिया राजकुमारीको उही तिब्बती राजा श्रमचङ गम्पोसँग बिहा भयो। त्यो बिहा हुन साथै नेपाल र चीनको सम्बन्ध झनै नजिक भयो। त्यसका पारिवारिक, राजनैतिक अरू कतिपय कारणहरूले गर्दाखेरि त्यो सम्बन्ध सुमधुर हुने, एउटा नजिक हुने परिस्थिति बन्यो। त्यस पछाडि अर्को एउटा घटना चाहिँ नेपाल चाइनाको घटनाक्रम चाहिँ हामीले नबिर्सने भनेको अरनिको चीन भ्रमण हो। अरनिको चीन पुगिसकेपछि पहिलो 17 वर्षको अल्लारे ठिटो टिबेटमा पस्न साथै उनले त्यहाँ गोल्डन टेम्पल बनाए। त्यो यति भव्य, यति सुन्दर बनाए कि त्यसको ख्याति चाहिँ तत्कालीन चीनका बादशाह Kublai Khan, he was that time Kublai Khan, he was the रुलर इन चाइना, उनकामा पुगेपछि ए त्यस्तो मान्छे छ भने मकानी पठाइदेऊ त भनेर भने। उनी त्यहाँबाट टिबेटबाट चीन जाने क्रममा कुनमिङ भन्ने तपाईँहरू धेरै पुग्नुभएको होला। कुनमिङमा पहिलो पटक उनले एउटा श्वेत चैत्य बनाए। यो श्वेत चैत्य यहीँ पनि त्यो के अरे हाम्रो स्वयम्भूको पछाडिपट्टि देख्नुहुन्छ नि त्यो होइन, त्यस्तो चैत्य त्यहाँ बनाए। त्यस पछाडि बेजिङमा पुगे। बेजिङमा पुगेपछि अरू अतिरिक्त तमाम थुप्रै कामहरू गरेका छन्। उनी राम्रा पेन्टर हुन्, उनी राम्रा आर्किटेक्चर इन्जिनियर हुन्। अद्भुत उनीसँग गहिरो यो बौद्धिक ज्ञान, बुद्धिस्ट ज्ञान थियो उनीसँग, त्यो सेयरिङ गर्छन्। त्यहाँ उनले चीनमा सबभन्दा आज पनि चिनियाहरूले उच्च सम्मानका साथ हेर्न सक्ने दुईटा स्ट्रक्चर आज पनि तपाईँ हामी देख्न सक्छौँ। एक चीनको अहिले बेजिङ सहरभित्र रहेको व्हाइट प्यागोडा होइन, श्वेत चैत्य त्यहाँ एउटा छ। अर्को चाहिँ उथाइसान। उथाइसान भन्ने नाम तपाईँहरूले सुन्नुभएको छ छैन, तर मञ्जुश्रीको नाम सुन्नुभएको होला। मञ्जुश्रीको वासस्थान रहेको उथाइसानमा बेजिङको भन्दा ठुलो भव्य अर्को एउटा व्हाइट प्यागोडा चाहिँ उनले निर्माण गरेका छन्। त्यो व्हाइट प्यागोडा, त्यो यस्तो प्यागोडा, त्यसको अर्को पनि महत्त्व छ। चिनिया क्रान्तिकालताका माओ सेतुङ र च्याङचिङ, माओ सेतुङको श्रीमती च्याङचिङ त्यही व्हाइट प्यागोडाको मुनि एउटा उतापट्टि सानो एउटा मतान, हामी के भन्छौँ मतान जस्तो सानो एउटा एकजना मात्रै सुत्न सक्ने ठाउँ छ, अर्को चाहिँ यतापट्टि छ। दुईवटा ठाउँ, उता माओ सेतुङ, यतापट्टि च्याङचिङ सुतेको मैले त्यो आफै अब्जर्भ गरेर आएको छु, that I have seen. यो मञ्जुश्री प्रतिको रिगार्ड पनि हो, जो मञ्जुश्री नेपालमा आएर ज्ञान बाँडे के गरे भनेर भनिन्छ। यो अर्को एउटा महत्त्वपूर्ण इभेन्ट हो। अर्को एउटा ज्यादै महत्त्वपूर्ण इभेन्ट 1792, यहाँ बेत्रावती सन्धि भनेर विख्यात छ होइन। त्यो बेला नेपाल र टिबेटको बिचमा लडाइँ भएको थियो। लडाइँमा त्यो लडाइँको क्रममा चिनिया सेनाहरू बेत्रावतीसम्म आए र चिनियाहरूको एउटा राम्रो रमाइलोपन छ, ऐतिहासिक गुण नै। चङ्गेज खाँ युरोपसम्म पुगे, भारतसम्म आए, तर फेरि तुरुन्तै खुम्चिएर they were so resilient that they again came to their own territory. त्यसलाई त्यो बाहिर अकुपाई गरेर बसेन, आफ्नै ठाउँमा आएर बसे। हामी त्यो 1792को त्यो लडाइँमा एउटा क्लज छ। त्यो क्लज के छ भने त्यो सम्झौतामा तपाईँहरू आज पनि you can see that document, it is very important document. त्यो डकुमेन्टमा के लेखेको छ भने नेपालमाथि कसैले आक्रमण गर्यो भने चिनिया पक्षले सहयोग गर्ने। कति? 1792। 18 त्यतिखेर नै नेपालले के नापेको रहेछ, के अनुमान गरेको रहेछ भने भारतमा अङ्ग्रेज आइरहेको छ र चाहिँ त्यो विस्तार गर्दैछ, वान फाइन डे अङ्ग्रेज र नेपालको बिचमा लडाइँ हुन सक्छ। यदि त्यस्तो लडाइँ भयो भने चिनियाहरू सहयोग गर्न आउने। पछि लडाइँका सम्भावनाहरू ज्यादै सन्निकट भइसकेपछि नेपाली पक्षले तिब्बतमा रहेको हाम्रो अम्बान मार्फत अम्बानलाई चिनिया बादशाहलाई पठाउन भनेर एउटा चिठी लेख्यो। त्यो चिठी दलाई लामा मार्फत बेजिङका बादशाहलाई पठाउनलाई भनेर भन्यो। चिठी दलाई लामालाई अम्बानले बुझाए, दलाई लामाले त्यसलाई कार्पेट पनि हालिदियो, दबाइदियो, डस्टबिनमा फ्याँकिदियो। पछि थाहा भयो कि चिठी माथि गएको छैन। नगएको थाहा भइसकेपछि नेपालले फेरि अर्को चिठी ड्राफ्ट गरेर पञ्चेन लामा मार्फत पठाउनलाई भनेर पठायो। It was already too late. यहाँ लडाइँ भइसक्यो। उनीहरू आउन, चिनिया सेना आउन भनेको छिङ्गाई त्यो पर्वत उछिनेर यहाँ आउन it would take a long time, that's why they could not come here. यदि त्यो सूचना अलिक अगाडि नै पुगेको र चिनियाहरूको सहयोग हामीलाई प्राप्त भएको भए नेपालले 14-16को लडाइँमा, 1814-16को लडाइँमा जुन गुमाएको भूमि छ हैन, त्यो भूमि सायद त्यो हाम्रो हालत हुँदैन थियो।
तर त्यसका बावजुद पनि नेपालको जुन यो अहिले बचेको जुन प्याच अफ ल्यान्ड छ, त्यो प्याच अफ ल्यान्ड यदि नबचेको भए, यहाँ चाहिँ पुरै अङ्ग्रेजहरूको अकुपेसन भएको भए आजको पोलिटिकल म्याप, यो क्षेत्रको पोलिटिकल म्याप के हुन्थ्यो होला? They would have gone beyond Nepal, beyond Tibet, and the map of that time, political map of that time, of this region would have been different. एउटा त्यो नेपालले अप्रत्यक्ष ढङ्गले चीनलाई पनि गुण लगाएको छ पोलिटिकल्ली पनि। अर्को, यदि नेपाल इमिडिएट हाम्रो छिमेकी राष्ट्र हुँदैन थियो भने, हैन, नवचीनको निर्माण भइसकेपछि हाम्रो सात सीमा 1416, 14-15 किलोमिटर यो सात सीमामा जोडिने गरिकन चीन हाम्रो छिमेकी मित्र हुँदैन थियो भने आज हामी कहाँ हुन्थ्यौँ होला? जस्ट इमेजिन, जस्ट कल्पना गर्नुहोस्। एउटा यो कोणबाट हामी एक अर्काका कम्प्लिमेन्ट्री सहयोगी पनि हौँ। अर्को एउटा डाइमेन्सनमा म तपाईँहरूलाई आउन चाहन्छु। आज नेपाल चीन जुन सम्बन्ध भयो, यो सम्बन्ध स्थापना यो गएको 70 वर्षको एउटा कमन कन्टिन्युटी त्यो के देखिन्छ भने नेपाल र चीन बिचको यो सम्बन्धको त्यो निरन्तरता जुन छ नि, त्यो हिमालयबाट बगेको कञ्चन पानी जस्तै अनवरत छलछल त्यो बगिरहेछ, त्यहाँ कुनै प्रदूषण देखिँदैन। हामी एकअर्काले कमिट गरेका सम्बन्धलाई, दुई देशबीचका सम्बन्ध स्थापित गर्न अघि सारिएका पञ्चशीलका जुन सिद्धान्तप्रतिको हाम्रो प्रतिबद्धता हो, त्यो प्रतिबद्धतालाई लेटर एन्ड स्पिरिटमा हामीले कायम गरेका छौँ। दुवै मुलुकले एकअर्काका चिन्तालाई, एकअर्काका चासोलाई हामीले एड्रेस गरेका छौँ र यो सम्बन्ध कायम गरेका छौँ। त्यो आज पनि बरकरार झन्झन गहिरो झन्झन फराकिलो बन्दै गयो। आज यहाँ आइपुग्दाखेरि त्यतिखेरको जतिखेर हामीले नेपाल चीन सम्बन्ध बनायौँ, त्यतिखेरको सम्बन्ध बनाउनलाई त्यो पहल कदम गर्ने हाम्रा पुर्खा, हाम्रा हस्तीहरूलाई सम्झिनु पर्छ भनेदेखि म यी मान्छेहरूलाई आज सम्झिनु जरुरी छ जस्तो लाग्छ मलाई। टङ्कप्रसाद आचार्य, बीपी कोइराला, राजा महेन्द्र, स्पेसल्ली राजा महेन्द्रको कुरोकानी गर्दाखेरि कोदारी राजमार्गको विस्तार भयो। कोदारी राजमार्ग विस्तार गर्ने क्रममा हामीलाई दबाब नआएको होइन, भनियो कि त्यहाँबाट त कम्युनिस्टहरू इन्फिल्ट्रेसन गर्छन्, why you build that road, हामीलाई दबाब आएको थियो। तर राजा महेन्द्रले कम्युनिस्टहरू ट्याक्सीमा चढेर आउँदैनन् भनेर मुमतोड जवाब दिएका थिए, जसले गर्दाखेरि हामीले त्यो हिम्मत भएको हुनाले कोदारी राजमार्ग बन्न सक्यौँ। अदरवाइज आज पनि कोदारी राजमार्ग बन्दैन थियो। त्यसको निम्ति राजा महेन्द्रलाई सम्झिनुपर्छ। बीपी कोइराला, जसले नेपाल चीन सम्बन्धलाई, सम्बन्धको त्यो मूल खाकालाई अगाडि सार्ने मान्छे उनी हुन्। इनिसिएट गरे टङ्कप्रसाद आचार्यले, त्यसलाई फाइनल स्वरूप दिइदिने बीपी कोइराला। We should have to remember him. राजा वीरेन्द्रलाई किन सम्झिने? एउटा कुराले सम्झिनुपर्छ विशेष गरेर जस्तो लाग्छ मलाई। त्यो के भने माओ सेतुङ अवसान हुनुभन्दा अगाडि वैदेशिक राष्ट्र प्रमुख भेट्ने अन्तिम मान्छे भनेको राजा वीरेन्द्र हो। त्यो भेट्दाखेरि माओ सेतुङले राजा वीरेन्द्रलाई के भनेको थियो भने, हेर एक दिन यो टिबेटबाट तिम्रो मुलुकमा रेल पुग्छ, it may take time but ultimately that will come up to Kathmandu. हामीले हिजो अस्ति 5-7 वर्ष, 7-8 वर्ष अगाडि मात्रै चिनिया रेल नेपालमा ल्याउने हामीले कमिटमेन्ट गऱ्यौँ, सम्झौता गऱ्यौँ। That is under process. त्यसलाई अहिले के के त्यसका तयारीका के के कामहरू भइरहेका छन्। यद्यपि केही भनिन्छ भने केही केहीहरू अहिले पनि हामीलाई त्यो कोदारी राजमार्ग जस्तै के चाहियो, त्यो खर्चिलो छ, त्यो अनुदानमा चिनले बनाइदिन्छ बनाइदिँदैन, हामीलाई किन चाहियो, ऋणको पासोमा डुबाउने हो भनिरहेछ। हामी के भनिरहेछौँ भने त्यो बाटो किन चाहिएको भनेदेखि हामीलाई त्यो मनोरञ्जन गर्न होइन। हामी भारत वेष्टित हाम्रो जुन अवस्था छ नि, त्यो भारत वेष्टित अवस्थाका नकारात्मक प्रभाव इतिहासमा हामीले जुन भएका छौँ त्यो फेरि कहिल्यै भोग्नु नपरोस् भन्नको निम्ति हामी दुवैतिर, तलतिर पनि माथितिर पनि ल्यान्ड लिङ्क भूजडित हुन खोजेका हौँ। त्यो भूजडित हुनका लाभहरू अल्पकालीन होलान्, दीर्घकालीन होलान्, ती लाभहरू लिन गरेका हौँ। तर अहिले हामीलाई कता कता एक किसिमको त्यो तर्साउने काम गरिँदैछ, बुझ्न सकिन्छ। के भन्दैछन् भने अहिले केही केही हल्लाहरू, केही केही कोणहरू तपाईँहरू सुन्दै हुनुहुन्छ, होइन यो नेपाल त्यो आफूले बुझ्नु पऱ्यो नि, आफूले टेकेको धरती बुझ्नु पऱ्यो नि। मुन्द्रो डक्ट्रिन अन्तर्गत भारतीयहरू त्यो मुन्द्रो डक्ट्रिनका भ्यालुजभित्र नेपाल भारत सम्बन्धलाई सीमित गर्न चाहिरहेछन्। We have to accept it. हामीलाई पाठ पढाइँदैछ। हामी के मात्रै चाहन्छौँ भन्दाखेरि हामी दुइटै छिमेकी मुलुकसँग सुमधुर, गहिरो, भरपर्दो सम्बन्ध चाहन्छौँ। एउटासँग सम्बन्ध बनाउँदा अर्काको बरखिलाफमा हामी जान चाहँदैनौँ। That is our bottom line. अलिअलि तिग्रा, यो तिग्रा नकमाउन, आफ्नो पोको बलियो बनाउने, साथीलाई चोर नलगाउने, तिग्रा नकमाउन पनि सक्नु पर्यो। तर बार बार हामी के देखिरहेछौँ भने तिग्रा कमाएर हाम्रा शासकहरूमा एउटा रोग छ। त्यो रोग मैले होइन, सिल्भा लेभीले के भन्छन् भने नेपालीहरूमा एउटा रोग रहेछ। त्यो रोग भनेको के भने नेपालीहरू, नेपाली भन्नाले शासकहरूमा एउटा रोग छ। त्यो रोग भनेको के भने रातो फुलीभन्दा सेतो छाला चाहिँ ठुलो मान्य रहेछ। He has written that thing. रातो फुली भनेको के? तपाईँलाई राष्ट्रले सुम्पिएको जिम्मेवारी निर्वाह गर्ने कुरोभन्दा विदेशीलाई अपिज गर्ने कुरो चाहिँ ठुलो भन्छ। न कमान, आज हामी कहाँ छौँ भन्दाखेरि चिन हिजो त्यो नेपोलियनले भनेको जस्तो सुतेको बाघ होइन। अलि पछाडि चिनलाई के भने त्यो अफिम वा अफिम चीमा त्यो चिन लागिसकेपछि यो एसियाको बिरामी हो भनेर भने। चाइना अब विश्व शक्ति संरचनामा अनएभोइडेबल फोर्सको रूपमा आफू आइरहेको छ। कसैले त्यसलाई होइन नजरअन्दाज गरेर त्यो सम्भवै छैन। दक्षिण भारत पनि तपाईँको अङ्ग्रेजले चुस्ता चुस्ता गरेर खोक्रो बनाएर छोडेको मुलुक छैन, त्यो पनि राइज अप भइरहेछ। त्यसैले हाम्रो अहिलेको मूल कन्सर्न चाहिँ जतिखेर हामी हाम्रो फरेन पोलिसीमा सबभन्दा बढी प्राथमिकता अङ्ग्रेजलाई दिएर चलिरहेको थियौँ भने आज हाम्रो ओरिएन्टेसन रिओरिएन्ट गर्नुपर्छ भने हामीले भारत र चिनसँग सहअस्तित्वमा कसरी बस्ने, we should be serious on it, lip सर्भिसले होइन। यो ख्याल गर्नु पर्ला जस्तो लाग्छ मलाई होइन। यो अर्को अहिले हामी बाँचिरहेको जुन ग्लोबल अर्डर छ, म एउटै यो लास्ट पोइन्ट मात्रै तपाईँहरूसँग सेयर गर्न चाहन्छु। अहिलेको ग्लोबल अर्डर चाहिँ आज हामी जुन ग्लोबल अर्डरमा छौँ यो चाहिँ अनिश्चय र अवसरको दोसाँधमा रहेको दुनियाँ हो। झट्ट हेर्दाखेरि प्रवृत्ति के देखिँदैछ भने it is in heading towards a multipolar world. यदि त्यो मल्टिपोलर वर्ल्डका नर्म्समा साँच्चै नै वर्ल्ड चाहिँ थिग्रियो भने it would be much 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 more better to our country. हाम्रा जस्ता मुलुकहरूको निम्ति ज्यादै सरल होला, राम्रो होला। सबैले मर्यादामा कलेक्टिभ वेस्टको साउथका मुलुकहरूसँग होइन, डेभलपिङ साउथका मुलुकहरूसँगको जस्तो हिजोको हेपाहा, शोषणकारी, विभेदकारी सम्बन्ध थियो, त्यो सम्बन्ध मत्थर होला र हामीलाई अलिकति लिभरेज होला। एउटा कुरो त्यो हामीलाई होला। अर्को यदि होइन आजकै कलेक्टिभ वेस्ट चाहिँ यो साउथका शक्तिहरूसँग, इमर्जिङ पावरसँग जुझ्न र आफ्नो वर्चस्वलाई कायम गर्नलाई कन्टिन्यू गर्यो भने त्यसको अर्को एउटा च्यालेन्ज छ। त्यो च्यालेन्ज के हो भने सम्भवतः यदि यो मल्टिपोलर वर्ल्डलाई सहज ढङ्गले एक्सेप्ट गरेर त्यसका नर्म्समा वर्ल्ड अर्डर थिग्रेन भने सम्भवतः एसियामा दुईटा उक्रेनहरू बन्दैछन्। एउटा उक्रेन शङ्कै छैन त्यो नेपाल हुँदैछ, अर्को ताइवान जसलाई उनीहरू अर्को उक्रेन बनाउन खोज्दैछन्। तर रमाइलो हामीसँग अर्को एउटा चान्सेस, एउटा रमाइलो कुरोकानीहरू के हो भने भारतका चीनका सम्बन्धको कुराकानी गर्दाखेरि कन्फ्रन्टेसन मात्रै नदेख्नुहोस्, कन्फ्रन्टेसन मात्रै छैन, त्यहाँ कन्टेन्सन मात्रै छैन, युनिटी पनि छ उनीहरूसँग। ब्रिक्समा सँगै छन्, साङ्घाई कोअपरेसन अर्गनाइजेसनमा सँगै छन्, चाइना रिक होइन, रसिया, इन्डिया र चाइना संरचनासँगै सहकार्य पनि गरिरहेछ। हामी उनीहरूका एकताका पक्षमा छौँ र चीन र भारतको जब प्रसङ्ग आउँछ भने हामी एकता, उनीहरूका सहकार्यका निम्ति जोड जोडले हात उठाएर हामी उनीहरूको पक्षमा उभिन्छौँ। तर जहाँसम्म उनीहरूका द्वन्द्वका कुरा छन्, कन्टेन्सनका कुरा छन्, हामी के विश्वास गर्छौँ भने यी दुइटै मुलुक बसेर त्यो समस्यालाई समाधान गर्न सक्छन्। That's our position. अर्को लास्टमा अब हामी जहाँ छौँ अहिले राष्ट्रहरू बिचको सम्बन्ध भनेको तुष्टिकरणले हुँदैन। आज कूटनीति भनेको चाहिँ देखाउने एउटा र चपाउने अर्को, यो जमाना गयो कूटनीतिको। You should be transparent, honest and trustworthy. तपाईँ सम्झौता गर्ने, कार्यान्वयन गर्ने नगर्ने। अलिकति बाहिरको एउटा सानो हावाको झोकाले दबाब दिन साथै लुरुक्क तपाईँ मुख फर्काउन थाल्नुभयो भने त्यसले ट्रस्ट सिर्जना गर्दैन मुलुकहरूको बिचमा। पहिले तपाईँ सहमति हुन, सम्झौता गर्न, जे आधारमा तपाईँले कमिट गर्नुभएको छ टाउकाले टेकेर त्यसलाई कार्यान्वयन गर्न लाग्नुपर्छ, जहाँसुकैका दबाब हो। हामी चाहेको के मात्रै भने हामी अर्काको कसैको अहितमा, न इन्डियाको न पश्चिमाहरूको कसैको अहितमा हामी छैनौँ। हामी मात्रै के चाहेको भने हामी यो गरिबीको गर्तबाट माथि उठ्न चाहन्छौँ र हामी हाम्रो रणनैतिक स्वायत्तताको एक्सर्साइज गर्न चाहन्छौँ, त्यति मात्रै हो। हामीलाई बार बार कसैको काखामा बसेर निर्णय गर्दैछ भन्ने जुन लान्छना लगाइदिन्छ त्यो लान्छनाबाट माथि उठ्नुपर्छ र त्यो कोलोनियल माइन्डसेटबाट, शीतयुद्धका मूल्य प्रणालीबाट अरू हाम्रा मित्रहरूले पिण्ड छुटाउनुपर्छ। जहाँसम्म चिनसँगको सम्बन्ध हो, चिनियाहरूले त हिजो अस्ति धेरै अगाडिका म कुराकानी गर्न चाहन्न। वेन जियाबाओ नेपाल आउँदाखेरि बाबुरामलाई भनेका होइन, हामीसँग मात्र होइन भारतसँग राम्रो सम्बन्ध बनाउनुहोस् भनेका होइन, भनेका हो। जहाँसम्म नेपालको सहयोगमा चिनिया नेपालको विकासमा चिनिया सहयोगको कुरो छ, त्यो निशर्त शर्त, त्यो के भन्ने सहज शर्तमा सहज उसमा छन् जस्तो लाग्छ। र त्यो कन्टिन्युटी चिनिया सहयोग अझ उदारताका साथ चिन आफै बाह्य सहयोग बिना आज यो ठाउँमा आएको छैन भने चिनियाहरूलाई त्यो अनुभव छ र नेपाललाई पनि यो अविकासको गर्तबाट माथि ल्याउनको निम्ति on all areas wherever it is possible that China should extend its cooperative hand. Thank you so much.
पूर्व राजदूत विष्णुहरि नेपाल जापानको लागि अरू सम्पूर्ण विभिन्न राजनीतिक दलबाट सामाजिक संस्थाबाट प्रतिनिधित्व गर्नुभएका सम्पूर्ण सहभागी विद्वान मित्रहरू, आयोजक कमिटी, पत्रकार बन्धुहरू सबैलाई म हार्दिक नमस्ते, अभिवादन व्यक्त गर्न चाहन्छु। आजको कार्यक्रम जुन हामीले आयोजना गऱ्यौँ र आयोजकहरूले आयोजना गर्नुभयो, नेपाल र चीनको कूटनैतिक सम्बन्ध 59 वर्ष पुगेर 70 वर्ष लाग्दै गरेको अवसरमा आगामी दिनमा विगतको समीक्षा गरौँ, आगामी दिनमा नेपाल चीनको कूटनैतिक सम्बन्धको आधारमा कस्तो बन्नुपर्छ र कस्तो अपेक्षा नेपाली जनताले चीन र नेपालको सम्बन्धको बारेमा गरेका छन् भन्ने बारेमा छलफल र बहस गरौँ। र आजको यो 21औँ शताब्दीमा हिजोको जस्तो परम्परागत कूटनैतिक सम्बन्ध हो कि आजको परिवेशमा हाम्रो आवश्यकतामा अर्थात् नेपालको सार्वभौमिकता, अखण्डता, राष्ट्रिय हित र नेपाली जनताको चाहना समृद्ध, सुखी नेपाली र समृद्ध नेपाल बनाउनको लागि हामीले चीनसँग कस्तो खालको सम्बन्ध राख्नुपर्छ, कस्तो सम्बन्ध विकास गर्नुपर्छ भन्ने मनसायका साथ यो कार्यक्रम आयोजना गरिएको थियो। यो कार्यक्रम आयोजना गरिरहँदा हामीले बिर्सनै नहुने तथ्य के हो भने नेपाल र चीनको सम्बन्ध आजसम्म कुनै समस्या छैन, समस्या रहित र निरन्तर रूपमा एउटा अत्यन्त हार्दिकतापूर्ण भएको छ दुई छिमेकी मुलुकहरूमा। आजसम्म नेपाली जनताले चीनसँगको सम्बन्धमा कुनै गुनासो गर्नु परेको छैन। नेपाली जनताले चीनको सार्वभौमिकता र ऐतिहासिकता रक्षाको लागि धेरै ठुलो योगदान गरेका छन्। चीनको सार्वभौमिकता रक्षाको लागि 2013औं शताब्दीमा भारत लखनऊबाट त्यहाँको शासकले तिब्बतसँग लडाइँ गर्न जाँदाखेरि कर्णालीका खस राजाहरूले 1 लाख सेनालाई सबैलाई सखाप पारेका थिए, एकजना मात्रै सेना लखनऊ पुग्न सकेको थियो। त्यो ऐतिहासिकता हामीसँग छ। त्यसै गरी चीन र भोटको युद्धमा अङ्ग्रेजी साम्राज्यवाद नेपाल भएर चीन जान सकेन। हामीले हाम्रै ठाउँमा बफर जोनको रूपमा ब्रिटिस साम्राज्यवादलाई यहीँ रोक्यौँ र चीनको सार्वभौमिकता, तिब्बतको सार्वभौमिकता रक्षा गर्न नेपालीहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। पछि ब्रिटिसहरू सिक्किम मार्फत चाहिँ भोटसम्म जान सकेका थिए। त्यसै गरी हिजो खम्पा विद्रोहको बेलामा जुनसुकै रिस्क मोलेर खम्पा विद्रोहलाई हामीले यहीँ सखा पार्यौँ र चीनको सार्वभौमिकता र एकताको लागि नेपाली जनता त्यो योगदान दिएका छन्। त्यस्तै हामी जुन योगदान चीनलाई दिएका छौँ, चिनिया सार्वभौमिकताको रक्षाको लागि दिएका छौँ, त्यही हामीले ठुलो योगदान चिनिया सार्वभौमिकता रक्षालाई नेपालीहरूले गरेका छौँ। यसमा नेपालले गौरव गर्नुपर्छ। नेपाल लिने मात्रै मुलुक होइन, दिने पनि मुलुक र चीनको सार्वभौमिकताको रक्षाको लागि ठुलो योगदान गरेकोमा म गर्वको अनुभूति गर्छु। नेपाली ती वीर योद्धाहरू जसले त्यो भूमिका निर्वाह उहाँहरूलाई सम्मान आभार पनि व्यक्त गर्न चाहन्छु। त्यसै गरी चीनको उपस्थिति हाम्रो लागि आफैमा सार्वभौमिकता र अखण्डताको रक्षाको लागि एउटा माध्यम बनेको छ। चीनको उपस्थिति, चीनले नेपालको सार्वभौमिकताको पक्षमा, अखण्डताको पक्षमा, एकताको पक्षमा छौँ भन्दा हाम्रो सार्वभौमिकता जोगिएर बसेको छ। अरू चीनले के दियो दिएन, विकासको बारेमा के दियो दिएन भन्ने कुरा होइन। यस आधारमा नेपाल र चीनको सम्बन्धमा अत्यन्त हार्दिकता भएको कुरा म आग्रह गर्न चाहन्छु। यति कुरा मैले बोलिसकेपछि मेरो विषय बीआरआई सम्भावना, चुनौती र अवसर। आज नेपाल बीआरआईको एउटा जालोमा अल्झिएको छ। मुलुक बीआरआईको पक्ष र विपक्षमा विभाजित भएको छ र अन्तर्राष्ट्रिय जगत बीआरआई र आइपिएसको पक्षमा विभाजित भएको छ। यो सन्दर्भमा नेपालले कस्तो खालको अडान बीआरआईको सम्बन्ध लिनुपर्छ भन्ने बारेमा मेरो अनुभवको आधारमा नमिल्न सक्छ, ठ्याक्कै नहुन सक्छ। मेरो अनुभवको आधारमा मैले आफ्नो लिखित दस्तावेज यहाँहरूको अगाडि प्रस्तुत गर्ने अनुमति चाहन्छु। आदरणीय सहभागी मित्रहरू, सन् 2013 को सेप्टेम्बरमा काजाकिस्तानको भ्रमणको समयमा चिनिया राष्ट्रपति सी जिनपिङले बृहत पूर्वाधार र आर्थिक विकासमा केन्द्रित वान बेल्ट वान रोड परियोजनाको घोषणा गरेका थिए। यसको उद्देश्य पृथ्वीको कुनै एक कुनाको समृद्धि पृथ्वीको अर्को कुनासम्म पुग्नुपर्छ। पृथ्वीको सबै मानव जातिले यो समृद्धिलाई प्रयोग गर्न पाउने हकको सुनिश्चितता नै बीआरआईको प्रमुख लक्ष्य र महामहिम राष्ट्रपति सीको विकास र समृद्धिको विश्व दृष्टिकोण नै यही हो, जसलाई हामीले सेयर फ्युचर प्रस्पेरिटी भनेर अङ्ग्रेजीमा भनिएको छ। बीआरआई मानव केन्द्रित विकास हो, ग्लोबल समृद्धिको आकांक्षा, गरिब र विपन्नता रहित विश्व निर्माणको लागि सडक सञ्जाल, पूर्वीय सभ्यता र हिमालयन सभ्यता हाम्रो सभ्यता हो। पूर्वीय सभ्यता र हिमालयन सभ्यता उत्पादन, अर्थतन्त्रको विकास र सञ्जाल निर्माण र व्यापारी साझेदारको अभियान हो। सी जिनपिङको एउटा भाषणमा हाम्रो ऋग्वेदको बारेमा चर्चा गर्नुभएको छ। नेपालको पूर्वीय सभ्यता विकास गर्दा ऋग्वेदको एउटा महत्त्वपूर्ण चर्चा गर्दै कसरी एसियन सभ्यता र हिमालयन सभ्यता विकास भयो भन्ने कुरा हामीलाई सी जिनपिङले आफ्नो भाषणमा व्यक्त भएको कुरा म यहाँलाई राख्न चाहन्छु। र हाम्रो ऋग्वेद तथा पूर्वीय सभ्यताको कति महत्त्व छ मानव विकासको लागि भनेको त्यसले पनि दर्शाउँछ। देशहरू बीचको सहयोग एवं जनता जनता बीचको भाइचारा सम्बन्ध र पर्यावरण लगायत दिगो विकासको योगदान पुर्याउने चिनिया पहलको महत्त्वपूर्ण अन्तर्राष्ट्रिय परियोजना हाल विश्वव्यापी रूपमा सर्वस्वीकार्य हुँदैछ। विकासको लागि सबै राष्ट्र यसमा सहभागी हुन्छन्। बीआरआईले अँगालेको केही मूलभूत सिद्धान्तमध्ये विकास निर्माण र साझेदारी पहिलो हो। विकास निर्माणभित्र शान्तिपूर्ण साझेदारी, खुलापन, सहनशीलता, आपसी सिकाइ तथा हित र साझा हितहरू अन्तर्निहित छन्। आपसी छलफल र सम्बन्धबाट स्थिर व्यापार दबावबाट होइन, आपसी हित र सम्बन्धबाट स्थिर व्यापार र आर्थिक गतिविधि रहेर जनस्तरको सम्बन्धलाई दिगो र प्रगाढ बनाउने चिनिया पहलले गति प्राप्त गर्दैछ। बीआरआई विश्वव्यापी प्रभाव, अहिले कस्तो खालको बीआरआईको प्रभाव छ? तेस्रो अन्तर्राष्ट्रिय बीआरआई फोरम फर कोअपरेसन 2023 को आयोजना गरी चीनले 10 वर्षीय समीक्षासहितको फोरम सम्पन्न गरेको छ। चीनले बीआरआईलाई विदेश सम्बन्धको मूल आयाम मान्दैछ। आज बीआरआई मानी नमानी चीनसँग कूटनैतिक सम्बन्ध राख्ने हो भने त्यो बीआरआई चाहिँ त्यो कानुनी रूपमा संवैधानिक रूपमा व्याख्या गरेको कुरा हो। त्यसकारण जोसँग कूटनैतिक सम्बन्ध छ त्यो बीआरआईको एउटा फ्रेमवर्कभित्र त्यो मुलुक पस्ने कुरा म यहाँ जानकारी गराउँछु। चीनले बीआरआई विदेश सम्बन्धको मूल आयाम मान्दै सबै समस्याको समाधानको साँचो नै समानतामा आधारित विकास हो भन्ने विचारलाई अगाडि सारेको छ। सन् 2019 को मार्चसम्म बीआरआईमा 126 मुलुक र 29 अन्तर्राष्ट्रिय सङ्गठन सहभागी भएका छन्। अहिले बीआरआईमा एसिया युरोपदेखि अफ्रिका, ल्याटिन अमेरिका र दक्षिण प्रशान्त क्षेत्रमा आबद्ध छन्। बिस्तारै बीआरआई संयुक्त राष्ट्रको पछि सबभन्दा विश्व ठुलो सङ्गठन बन्नेको कुरा म यहाँलाई अनुरोध गर्न चाहन्छु। अहिले पनि अमेरिकाले विश्वमा हतियार र आतङ्कबाट आफ्नो प्रभाव फिजाइरहेको कुरा कहीँ कतै लुकेको छैन। यसको बावजुद ऐतिहासिक रेशमी मार्ग पुनः बिउजाउँदै आधुनिक युगमा व्यापार तथा पूर्वाधार सञ्जाल मार्फत एसियालाई युरोप र अफ्रिकासँग जोड्ने चीनको पारदर्शी आर्थिक कार्यक्रमको अर्को नाम बीआरआई हो। यो कुनै भूराजनीतिक अथवा सैनिक गठबन्धन होइन, खुला सहभागितामूलक र साझा विकास कार्यक्रम हो। यो धारणा पुरानो सिल्क रोडको नयाँ स्वरूप र यसले विश्वलाई एक क्षेत्र एक सडकको माध्यमबाट जोड्ने लक्ष्य लिएको छ। यो विशाल र महत्त्वाकांक्षी परियोजना हो। विशाल लक्ष्य र उद्देश्य बोकेको यो परियोजना केवल रेल लाइन रोड कनेक्टिभिटीसँग मात्र सम्बन्धित छैन। खास गरी यो परियोजनाले पाँचवटा विषयलाई मुख्य रूपमा समेटेको छ। नीतिगत समन्वय, रेलवे र हाइवे संयुक्त संरचना, खुला व्यापार, आर्थिक समन्वय र जनजनको सामिप्यता जस्ता विषयलाई मुख्य आधारको रूपमा लिएको छ। यस परियोजनाको अर्को नाम हो एक क्षेत्र एक रोड, जसलाई चिनिया भाषामा इताई ई इलु भनिन्छ। चीनले जारी गरेको बीआरआई सम्बन्धी श्वेतपत्रमा बीआरआईको रूपरेखाभित्र रहेर global development initiative, global security initiative र ग्लोबल सिभिलाइजेसन इनिसिएटिभ अगाडि बढाउने जनाएको छ। तर यो अमेरिका र रुसको सहयोगी राष्ट्रको जस्तो सैनिक गठबन्धन होइन। त्यो सेक्युरिटीको प्रश्न भने मानव जीवनको सेक्युरिटी हो र वातावरणको सेक्युरिटी हो र भौतिक विकास र पूर्वाधारको सेक्युरिटी हो, एक अर्कासँग सम्बन्ध जोड्ने सेक्युरिटी हो, कुनै सैनिक गठबन्धनसँग सामेल हुने सेक्युरिटीको कुरा होइन। यस महिनामा चीनले सार्वजनिक गरेको बीआरआईको श्वेतपत्र अनुसार 2023 सम्म चीनले 150 वटा बढी देश र 30 भन्दा बढी अन्तर्राष्ट्रिय संस्थाहरूमा 200 वटा भन्दा बढी सहकार्यको सम्झौता गरेको छ। नेपालसँग अहिलेसम्म एउटै सम्झौता गरेको छैन। विश्वले यसको लाभ लिइसकेका छन्। एसियन इन्फ्रास्ट्रक्चर र बीआरआई अन्तर्गत लगानी गरिएको भनेको 10 खरब डलरमध्ये अधिकांश जलस्रोत, रेलवे सहितको ऊर्जा तथा यातायात परियोजना खर्च भएको छ। हामीले रेलवे कनेक्टिभिटीको कुरा गर्दा आजसम्म त्यो अगाडि बढेको छैन। एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट ब्याङ्क र सिल्क रोड फन्डको सहभागितामा आर्थिक परिचालन गरी अगाडि बढाइने यो परियोजना सबै छिमेकी मुलुकहरू सहभागिता हुन्छन् भनी चीनको विश्वास छ, तर हामी छिमेकी सहभागी हुन सकेका छैनौँ। बीआरआई परियोजनाका मुख्य 6वटा रुट छन्। चाइना, सेन्ट्रल एसिया, चाइना भन्छ मङ्गोलिया, रसिया, त्यसपछि Central Asia, West Asia, China, Indonesia, China, Myanmar, Bangladesh, India, China Pakistan economic corridor, यी 6वटा सिल्क रोड कोरिडोरको प्रस्ताव गरेको छ। हाम्रो हिमालयन कोरिडोर जुन केरुङदेखि काठमाडौँ हुँदै लुम्बिनीसम्म आउने कुरा सम्भाव्यता अध्ययनको कुरा धेरै भएको छ, तर काम अगाडि बढाउन सकेका छैन। किन सकेका छैन भन्दा नेपालले सैद्धान्तिक सहमतिबाट फ्रेमवर्कमा बस्यो, तर इम्प्लिमेन्टेसन सम्झौता अहिलेसम्म गरेको छैन, जसको कारणले गर्दा बीआरआई अगाडि बढ्न सकेका छैन। भूराजनीतिक र बीआरआई, यसले भूराजनीतिक चलखेल बढाएको छ। यो अभियानको विरुद्ध विशेष गरी पश्चिमा मुलुक र यसका सहयोगी राष्ट्र विपक्षमा उभिएका छन्। कथित सैनिक सञ्जाल र सडक सञ्जाल निर्माण गर्ने घोषणा विभिन्न मञ्चमा यिनीहरूले गरिरहेका छन्। पश्चिमी अस्त्रास्त्रले बीआरआईमा संलग्न राष्ट्रहरू कथित डेट ट्र्यापमा पार्छन् भनेर बीआरआईको विरुद्ध अभियान चलाए पनि बीआरआई आज समाजवाद पक्षधर, अविकसित र विकासोन्मुख राष्ट्र र कतिपय विकसित राष्ट्र जनता सबै यसमा आबद्ध भएका छन् र यो मूलत समाजवादी र साम्राज्यवादी लडाइँको एउटा बिन्दु हो भन्ने कुरा हामीले बुझ्नुपर्छ बीआरआई र यसको अभियानलाई।
र विश्वका न्यायप्रिय जनता यो परियोजनालाई भरोसा र विश्वासको नजरले हेरेका छन्। पछिल्लो वर्षहरूमा सीमा विवाद सहितको कारणले भारत र चीनको सम्बन्ध थप चिसिएको छ। अमेरिका र चीन बीच पनि टकरावको स्थिति छ। हिन्द प्रशासनलाई अशान्त र सैनिक अखडा बनाउने प्रयत्न भइरहेको छ। यसलाई पनि बीआरआईले अवरोधकको रूपमा अगाडि सारिएको छ। उक्त भूराजनीतिक शक्ति सङ्घर्षको सिधा असर काठमाडौँसँग प्रकट भएको छ। हामीलाई त्यसको असर छैन भन्ने ठान्छौँ, त्यसको असर काठमाडौँसँग प्रकट भएको कुरा म राख्न चाहन्छु। यो पुरानो सिल्क रोडको नयाँ सिल्क रोड, यसले विश्वलाई एक क्षेत्र एक सडकको माध्यमबाट उत्पादन र बजार लक्ष्य ल्याउँछ। यो एक विशाल महत्त्वाकांक्षी परियोजना हो। यो सुरक्षा र सैनिक गठबन्धन होइन। नेपाल र बीआरआई। नेपालको भरपर्दो विश्वासिलो घनिष्ठ उत्तरी छिमेकी मुलुक चीनद्वारा अगाडि सारिएको बीआरआई परियोजनामा नेपालले हस्ताक्षर गरे पनि सरकारले कार्यान्वयन गर्न सकेको छैन। भूराजनीतिक कथित दबावको नाममा समर्थनको केवल ओठे भक्ति मात्र देखाउँदैछ। जब नेपाल सरकार किन्तु परन्तुको नामबाट पछि नहट्नु नै नेपालको सार्वभौमको रक्षा र विकासलाई कोसे ढङ्गा साबित हुनेछ। बीआरआई नेपाललाई मात्र लक्षित गरी बनाएको परियोजना होइन, विश्वलाई समेट्ने गरी तयार पारिएको यो चिनियो परियोजना मुख्य छिमेकी मुलुकको हैसियतमा के कस्ता सम्भावना चुनौती देखिएका छन् र नेपाल सरकार र चिनिया सरकारले नेपालको सन्दर्भमा बीआरआई कसरी लिएको छ, यसको सम्भावना चुनौती कस्ता छन् अध्ययन गरिनु जरुरी छ। आजसम्म बीआरआईको सन्दर्भमा नेपालले स्वतन्त्र ढङ्गले अध्ययन गरेको छैन र त्यसको कुनै ब्ल्याक एन्ड व्हाइट पेपर पनि तयार गरेको छैन। कूटनीतिक सम्बन्धको आधारमा सहमति जनाएको छ, त्यसलाई चाहिँ अगाडि बढाउने प्रयत्न गरिएको छैन। विशाल राष्ट्र चीनको 20वटा मुलुक नेपाल जस्तै गरी सिमाना जोडिएका मुलुक छन्। आर्थिक र सामरिक ठुलो महत्त्व राखेर सुरक्षाको दृष्टिले समेत अत्यन्त चुनौतीपूर्ण मुलुकहरू चीन नेपाल जस्तै छिमेकीको रूपमा रहेका छन्। विश्वको दोस्रो ठुलो राष्ट्र चीन 30 वर्षको हाराहारीको विकास उच्च तहमा पुग्न सफल भएको छ। ऊ आफ्नो विकास र समृद्धिलाई छिमेकी राष्ट्र समेत पारस्परिक रूपमा साटासाट गर्दै एसियालाई विश्वको पहिलो सफल महादेश रूपमा स्थापित गर्न चाहन्छ। पहिलोचोटि नेपालको सन्दर्भमा नेपाल सरकारले 2014मा बीआरआई सैद्धान्तिक सहमति गरेका थिए। तत्कालीन अवस्थामा प्रकाश शर्मा महत परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। नयाँ संविधान लागू भएपछिको नयाँ व्यवस्थाबाट निर्वाचित प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा यसको लागि परियोजनामा सैद्धान्तिक सहमति जनाउँदै 2016 मार्च 21मा ट्रान्जिट ट्रान्सपोर्ट एग्रिमेन्ट हुँदै 2017मा मे 12मा बीआरआई परियोजना हस्तान्तरण तत्कालीन गरेको छ। त्यो 2017को बीआरआई हस्तान्तरण गर्ने क्रममा हाम्रो पूर्व राष्ट्रपति सम्माननीय राष्ट्रपति विद्या भण्डारी चीनमा गएको बेला भएको कुरा म यहाँलाई राख्न चाहन्छु। समय समयमा नेपाल सरकारले तत्कालीन परराष्ट्र सचिव शङ्करदास बैरागी र नेपालको लागि चिनिया राजदूत यु होङले हस्ताक्षर गरी 5वटा सहकार्यको क्षेत्र पहिल्याइएको थियो। नीति आदान प्रदान 1, पूर्वाधार सम्पर्क सञ्जाल 2, व्यापार सञ्जाल 3, वित्तीय समायोजन र जनस्तरको सम्पर्क आदान प्रदानलाई त्यसमा सहकार्य क्षेत्र पहिचान गरिएको छ। तर समझदारी पत्रमा हस्ताक्षर भएको 7 वर्ष भए पनि हालसम्म एउटा पनि गति लिन सकेको छैन। सन् 2019 अक्टोबरमा चिनिया राष्ट्रपति सी नेपाल भ्रमण गर्दा दुवै देशले संयुक्त रूपमा हिमालय व्यापार बहुआयामिक सम्पर्क सञ्जाल विकास गर्ने घोषणा गरेको थियो। दुई पक्षबीच बन्दरगाह, सडक, रेलवे, वायु सेवा प्रसारण जस्ता पूर्वाधारहरू सञ्जालको क्षेत्रमा सहकार्य गर्ने समझदारी भएको थियो। काठमाडौँ केरुङ रेलवे निर्माणको लागि थप प्राविधिक अध्ययन गर्ने सहमति गरेको दुवै देशले काठमाडौँबाट लुम्बिनीसम्म रेल लाइन विस्तार गर्ने प्रतिबद्धता जनाएको थियो। बीआरआईको इम्प्लिमेन्टेसन फ्रेमवर्कभित्र सही नजानेको कारणले गर्दा यो व्यवहारिक भएको छ। चिनिया राष्ट्रपति नेपालको भ्रमण आएको सन्दर्भमा यो चिजलाई व्यवहारिक बनाउन यसले नेपाल र चीनको सम्बन्धमा कस्तो असर पार्छ भन्ने कुरा एउटा चुनौतीको रूपमा हाम्रो अगाडि ध्यान दिनुपर्ने मैले यहाँहरू समक्ष राख्न चाहन्छु। उक्त क्षेत्र हाल उल्लेख्य प्रगति नभए पनि भारतको परम्परागत यसो नभए पनि बीआरआईको कारणले गर्दा भारतको परम्परागत प्रभाव क्षेत्र ठानी नेपालको पूर्वाधार क्षेत्रमा पछिल्लो वर्षहरूमा चिनिया लगानी बढेको छ। पछिल्लो वर्ष नेपाल चीनको लगानीको प्रति उल्लेख्य बढेको छ, अहिले पनि डाटामा हेर्दा हुन्छ। त्यसै भ्रमण गर्ने पर्यटकको दोस्रो ठुलो चिनिया पर्यटक बनेका छन्। प्रधानमन्त्री प्रचण्डको भ्रमणको क्रममा नेपालले बीआरआईको फ्रेमवर्क, इम्प्लिमेन्टेसन फ्रेमवर्क मात्र होइन, बीआरआई चिनिया अवधारणा जीडीआईलाई समर्थन गर्ने र त्यसको मित्रसँग आबद्ध हुने कुरा विचार गर्ने प्रतिबद्धता जनाएका थिए। चीनले सुरक्षा र विपद व्यवस्थापन क्षेत्रमा नेपालसँग सहकार्य गराउन बढाउन चाहेका थिए। प्रचण्डले सहमति जनाउनु भएको थियो। बेजिङले बीआरआई अन्तर्गत सहयोगलाई ती अवधारणासँग अहिले छलफल भएको छ। यो ग्लोबल सेक्युरिटी जीडीआई अथवा ग्लोबल सेक्युरिटीको सन्दर्भमा यो चाहिँ सेनासँग लडाइँसँग हतियारसँग सम्बन्ध छ कि भन्ने कुरा आइरहेको छ। यो छैन।
किन प्रष्ट रूपमा देखिसकेको छ र थुप्रै पुँजीवादी राष्ट्रले सम्झाउनु भएका छन्। नेपाललाई त्यस्तो लाग्छ भने पनि त्यसलाई छाडेर पनि हामीले बीआरआईलाई सम्झौता गर्नुपर्ने आजको अब आवश्यकता हो। नेपाल सरकार र चिनिया सरकारतर्फ हाल नेपालको चारवटा समुद्री बन्दरगाहहरू, तीनवटा सुक्खा बन्दरगाह प्रयोग गर्न पाउने सम्झौता भइसकेका छन्, तर प्रयोग गर्न सकेका छैनौँ। यो सम्झौतासँग नेपालको झन्डासहितको पानी जहाज समुद्रमा सञ्चालन गर्नको लागि बाटो खुलेको छ। मैले भनिरहनु पर्दैन, केपी ओलीले कम्तीमा नेपालको जहाज समुद्रमा घुम्छ भन्दा हास्यको पात्र बनाउने अनि पानीमा डुङ्गा बनाएर फाल्ने कुरा पनि हामीले देखेका थियौँ। तर यो सम्झौताले एउटा सार्वभौम मुलुकले जुन खालको भूपरी राष्ट्रले पाउने एउटा खालको अधिकार छ, यो चिनिया सम्झौताले नेपालको सार्वभौमिकता पानीमा नै कायम भएको छ। त्यसलाई प्रयोग गर्नु नगर्नु कुरा त्यो पछि तत्कालीन प्रधानमन्त्री केपी ओलीको र अहिले वर्तमान केपी ओलीको ठुलो योगदान भएको, राष्ट्रलाई ठुलो योगदान भन्ने कुरा हामीले बुझ्नुपर्छ। सदियौँदेखि एउटा मात्र छिमेकी समुद्रमा प्रयोग गर्दै आएको र कतिपय कठिनाइको व्यवस्था गर्नुपर्ने हुँदा हामीले आफ्नो उत्तरी छिमेकीसँग पनि त्यो मार्ग पाउने अवसर पाएका छौँ। साँचो अर्थमा नेपाल सार्वभौम भएको छ। नेपालमा बीआरआई सम्भावना चुनौती के हुन् त? बीआरआईमा केही बदलाव ल्याए पनि बीआरआई विरोधी ब्लक पश्चिमा देशहरूले उक्त चिनिया अवधारणा निशाना बनाइरहेका छन्। त्यसको प्रभाव नेपालका राजनीतिक दलहरूलाई पनि परेको छ। मुलुकभित्र वास्तविक विकासमा गतिरोध देखा परिरहँदा नेपाल जस्तो देशले एक अर्का बाजिएको भूराजनीतिक दबावको बीचमा आफूलाई पाउने छन्। नेपाल यी दबावलाई व्यवस्था गर्दै राष्ट्रहित, भौतिक पूर्वाधार विकास, हिमालयन कनेक्टिभिटी र नेपाली जनताको सुलभ जीविका र असलताको आधारमा विकासको मूल मार्गमा अगाडि बढ्नुपर्ने हाम्रो दायित्व र कर्तव्य हो। अरूको राजनीतिक टकराव प्रतिभाबाट मुक्त भई नेपालको विकासमा मार्गमा बढ्न सकेन भने हामी कैयौँ वर्ष अहिले पनि विकास उन्मुख देश र पराधीन देशको रूपमा र एउटा थोत्रो भोकमरीमा बस्ने देशको रूपमा बस्नुपर्ने स्थिति यथावतै छ। नेपालमा बीआरआई छिरो भनेर विदेशीले कोलाहल मचाउनु बाहेक नेपालमा खास केही भएको हुन सकेन। पहिलोचोटि सम्झौता भएदेखि हरेक सरकारले बीआरआईमा जान्न भन्न पनि नसक्ने, यसको कारण अगाडि बढाउनु पनि आँट नगर्ने एउटा डाइलेमा नेताहरूको र सरकारको बिचमा रहेको छ, दुविधामा रहेको छ। पार्टीहरूको बिचको एकता कायम गर्दै वर्तमान सरकारले तत्कालै बीआरआई इम्प्लिमेन्टेसन फ्रेमवर्कमा सम्झौता गर्नुपर्ने आजको आवश्यकता हो। चीनसँग कूटनैतिक सम्बन्ध हामी 70 वर्ष पुगेको अवस्था पनि यो दायित्व, यसले हाम्रो सम्बन्ध अझ प्रगाढ बनाउन सक्छ भन्ने कुरालाई बिर्सिनु हुँदैन। बीआरआई नेपाललाई कुनै हानि गर्दैन। चीन विरोधी भूराजनीतिक शक्तिले गरेको हल्लाभन्दा बाहेक अन्य तथ्यगत कुरामा बीआरआईको नकारात्मक कुरा छैन र त्यसैले हामीले निम्न कुरामा जोड दिनुपर्छ भनेर म अझ जोड दिएर भन्न चाहन्छु। नेपाललाई चीन तथा अन्य मुलुकसँग जोड्ने सबभन्दा महत्त्वपूर्ण काम बीआरआईले नै गर्छ। रेल, सडक र पाइपलाइन विस्तार नेपालको अर्थव्यवस्थासँग जोडिएको छ। भारत व्यक्ति अवस्था नेपाललाई बाहिर निकाल्ने बीआरआई एउटा युगको अवसरको रूपमा लिनुपर्छ। 2, अहिले संसारमा दोस्रो शीतयुद्धको अवस्थामा छ। पहिलो शीतयुद्धको बेला कोदारी राजमार्ग खोलेर जसरी नेपालको भू राजनीतिक साख बढाएको थियो, अहिले त्यसै गरी रेलमार्ग र अन्य संरचनाहरू खोलेर नेपालको स्वतन्त्रता थप उचाइमा पुर्याउने अवसर हामीले प्राप्त गर्न सक्छौँ। 3, बीआरआईको दुईवटा आयामहरू छन्। पहिलो भौतिक संरचना निर्माण गर्ने, दोस्रो आर्थिक कोरिडोरको निर्माण गरी उत्पादन क्षमतालाई अभिवृद्धि गर्ने। नेपालको औद्योगिक विकासको लागि आर्थिक कोरिडोर नै सबभन्दा ठुलो ठुलो माध्यम हुनेछ। नेपालले पाएको ठुलो अवसर हो। त देशलाई आन्तरिक रूपमा एकताबद्ध सुदृढ बनाउने उत्तर दक्षिण आर्थिक कोरिडोर निर्माण हुन आवश्यक छ। ती कोरिडोरहरू बीआरआईमा जोड्ने अवसर पनि प्राप्त हुन्छ र हाम्रो आर्थिक विकासलाई र भौतिक विकासलाई पनि एउटा सकारात्मक प्रभाव पार्न सक्छ। हिमालयन वातावरण संरक्षण गर्ने एउटा महत्त्वपूर्ण हुन सक्छ। प्राकृतिक विपदको केन्द्र हिमालय नै हो। हिउँ पनि हिमालयमा छिटो परेछ, ग्लोबल वार्मिङ पनि भएको छ र हिमतालहरू फुटेका छन् र सिङ्गो नेपालको हिमालभन्दा तलका मान्छेहरू बिस्तारै बाढी पहिरो विपदले विस्थापन हुँदैछन्। र यति मात्रै भन्न चाहन्छु, यो हिमाल पग्लियो भने हिमालय क्षेत्रभित्र तलका 1 अरब जनसङ्ख्या भारतवर्ष भएका पानी नपाएर मर्ने स्थिति तयार हुन सक्छ। त्यो चुनौती आज विश्वले बेहोर्नु पर्ने कुरा म यहाँहरूको अगाडि राख्न चाहन्छु। आर्थिक गतिबाट हिमालय समितिको अभियान अगाडि बढाउने ठुलो अवसर पनि हो। बीआरआईले इम्प्लिमेन्टेसन सम्झौता सही गर्नु भनेको लगानी गर्ने वित्तीय संस्था त थप प्रतिस्पर्धाको वातावरण सिर्जना हुनेछ। अर्थात् बीआरआईले अहिले चीनसँग हामीले बीआरआईको इम्प्लिमेन्टेसन सम्झौता गऱ्यौँ भने ब्याङ्कै लगानी हो। आज पश्चिमा संरक्षित, पश्चिमा इन्भेस्ट भएका आइएमएफ अन्तर्राष्ट्रिय मुद्रा कोष, एडिबी एसियन डेभलपमेन्ट ब्याङ्क, वर्ल्ड ब्याङ्क जस्ता संस्थाको एकाधिकार छ, उसले जे शर्त राखेको छ त्यही शर्त नेपालले पालन गर्नुपर्ने आजको स्थिति हो। यदि हामीले बीआरआईमा सम्झौता गऱ्यौँ भने कम्तीमा अर्को वैकल्पिक लगानीकर्ताको उपस्थिति हुनेछ। एकाधिकार मोनोपोली जुन पश्चिमा वित्तीय संस्थाहरूको त्यसको अन्त्य हुनेछ। यो अन्त्य भयो भने स्वाभाविक रूपमा हामीले छनौट गर्न सकिन्छ र हामी यी दुईटा पश्चिमा समर्थित वित्तीय संस्था र चीन समर्थित वित्तीय संस्थामा कसले सस्तोमा दिन्छ ब्याज, त्यसको छनौट हामीलाई रहनेछ। त्यसकारण बीआरआईमा सम्झौता हुँदा संसार सकिन्छ भन्ने होइन। बीआरआईमा सम्झौता गर्दा हामी अगाडि बढ्छ र अर्को सार्वभौम हुन्छौँ, सस्तो ब्याजमा ऋण पाउने बाटो पनि खोल्नेछ भन्ने कुरा म यहाँलाई जोडका साथ राख्न चाहन्छु। पत्रकार साथीहरूको ध्यान आकर्षण गर्न चाहन्छु। चुनौती फुटाउ र राज गर भन्ने औपनिवेशिक सिद्धान्तका आधारमा नेपालको आन्तरिक शक्तिलाई बीआरआईको विषयमा एकमत हुन नदिने वैदेशिक शक्तिहरूको ठुलो चुनौती हो। अहिले विभाजन भएको छ। एउटा तबका भन्छ अनुदानमा मात्रै बीआरआई अगाडि बढ्नुपर्छ, ऋण लिनै हुँदैन। म भन्न चाहन्छु कुनैसँग पनि ऋण नलिने हो भने हामीले सार्वभौम विकास फन्ड खडा गरौँ, सबै वित्तीय संस्थालाई हाम्रो केन्द्रीय ढिकुटीमा पैसा गरेर हामीले व्यवस्था गर्ने आधार तयार गरौँ, कसैसँग नलिनु। त्यसले मात्रै विकासको सार्वभौम विकास हुन्छ र नेपाल आत्मनिर्भर हुन सक्छ। सार्वभौम विकास फन्ड र केन्द्रीय लगानीमा तयार गर्न नसक्ने, एका पक्षको वित्तीय संस्थालाई अङ्कामाल गर्ने, अर्को पक्षको वित्तीय संस्थालाई अस्वीकार गर्ने कुराले नेपालको असल परराष्ट्र सिद्धान्तलाई गति दिन सक्दैन। यसमा सबैको ध्यान आकर्षण हुनुपर्छ भनेर म अनुरोध गर्न चाहन्छु। नेपालको आर्थिक क्षमता कमजोर देखियो बीआरआईको सम्बन्धमा। भौतिक स्रोत निर्माण नेपालको प्राथमिक योजना प्रष्ट भएन, कहाँ के गर्ने अहिलेसम्म प्रष्ट भएको छैन। चीनले नेपालसँगको बीआरआई आर्थिक लगानी र आम्दानीको हिसाबबाट हेर्ने गरेको छ भनी बुझाइ विकास भएको छ। उसले नाफामा मात्रै बीआरआई ल्याएको भनिन्छ, 10 खरब डलर खर्च गरेर नाफामा मात्रै ल्याएको होइन, यो गलत हो। चीनले पनि लगानी गर्नुपर्छ। नेपालले चीनको लागि इतिहास ठुलो लगानी गरेको छ। मैले अघि नै भने नेपालले चीनको लागि ठुलो लगानी गरेको छ। मैले 13औं शताब्दीको कुरा गरेँ, त्यसपछि दोस्रो विश्वयुद्धको ताकतको कुरा गरेँ, त्यसपछि खम्पा विद्रोह चीनको मुक्ति पछिमा नेपालले जुन खालको सहयोग गरेको छ त्यो लगानी नै हाम्रो लागि काफी छ। त्यो लगानीको क्षतिपूर्ति अहिले चीनले हामीलाई दिनुपर्छ। महामहिम गइहाल्नु हो, क्षतिपूर्ति दिनुपर्छ। तर मैले त भन्ने गर्छु सर, पहाडतिर खस्किँदो जनसङ्ख्या हामीले मेचीकाली चिवा के अरे झुलाघाट चियाबन्दीको अभियान थाल्यौँ। त्यहाँ जनसङ्ख्या छैन, त्यो ठाउँ विस्थापन भएको छ र त्यो ठाउँ विकास र समृद्धि गर्न पनि बीआरआईले ठुलो भूमिका निर्वाह गर्न सक्छ। हामीले योजना लगाउनुपर्छ। नेपालको राजनीतिक कर्मचारी तन्त्रमा माइन्युट बाह्य दबदबाको कारण यी विषय अगाडि बढाउन सकेका छैन। परराष्ट्र मन्त्रालयमा चीन र बीआरआईको अरू कुराको फाइल खोज्न पाएन, फाइल पाइँदैन, रेकर्ड पाइँदैन। किनभने राजनीतिक तह र ब्युरोक्रेसीभित्र वैचारिक उपनिवेशता कायम भएको छ। त्यो वैचारिक उपनिवेशताको कारणले गर्दा हामीलाई सम्पन्न हुन दिँदैन। त्यो वैचारिक उपनिवेशको कारणले गर्दा राजनीतिक अस्थिरता भएको छ। त्यो वैचारिक उपनिवेशको कारणले बाह्य हस्तक्षेप पनि त्यतिकै बढेको छ। त्यो चुनौती नेपालले बिहोर्नुपर्ने आजको आवश्यकता हो। यस बारेमा सबैको ध्यान आकर्षण हुनुपर्छ। अब सत्य है, नेपालको राजनीतिक अस्थिरता अब झन बढेर जान सक्छ। दक्षिण एसियामा नै यो अवस्था आउनु देखिन्छ। अहिलेको घटनाक्रमले त्यही देखाउँछ। बीआरआईको माध्यमबाट हिमालय शान्ति र स्थिरता भन्ने कुराको बोध नेपालीलाई हुन आवश्यक भएको कुरा म राख्न चाहन्छु। अन्तमा नेपालको लागि बीआरआईले रेलवे नेटवर्कका हिमालय कनेक्टिभिटी मेरो विचारमा यो कनेक्टिभिटीले मेरो विचारमा नेपालको सार्वभौमिकता रक्षा, विकास र समृद्धिको बहुआयामी पक्ष हो। त्यसमा नेपालले पहिलो जोड दिनुपर्छ। यसको लागि अहिले अध्ययन मोडालिटी तयार गर्ने समय लाग्न सक्छ र केही समय अगाडि बढाउँछ। त्यसो यो लाग्ने समय छ भने हामीले साना परियोजनाको अगाडि बढाउन पहल कदमी गर्नुपर्छ, केही नलिन होइन। चीनको तेस्रो बीआरआई फोरमको इभ्यालुएसन गर्दा साना परियोजना जान सक्ने कुरा राखेको छ। अघि महामहिम डिसिएमले पनि त्यो कुरा अभिव्यक्त गर्नुभएको छ। र हामीले अब बीआरआईमा थप अस्पताल, विद्यालय, साना सहर, ग्रामीण क्षेत्रको पूर्वाधार विकासको निर्माणमा जोड्दै परम्परागत विकास कुरा अगाडि बढाउनुपर्छ। नत्र भने हामीले 17देखि यता चीनसँग ठुलो सहयोग लिन नसकेको छ बीआरआईमा अल्झेको कारणले गर्दा। यसले नेपाललाई नोक्सानी भएको छ। यतातिर म सरकारको पनि मिडियाको पनि ध्यान आकर्षण गर्न चाहन्छु र म यो के अरे नेपाल र चीनको कूटनैतिक सम्बन्ध स्थापना भएको 70 वर्षमा टंकप्रसाद आचार्यलाई सम्झाउनुपर्छ। मैले एक मिनट समय लिएँ। टंकप्रसाद आचार्य प्रधानमन्त्री भएर चीन जानुभयो। त्यति बेला तत्कालीन राजा त्रिभुवनले क्याबिनेट र भारतीय प्रतिनिधि राख्ने व्यवस्था गरेको थियो र भारतीय प्रतिनिधिसहित चीन जानुभएको थियो। माओ सेतुङले मगो टंकप्रसाद आचार्यले म नेपालको प्रधानमन्त्रीसँग वार्ता गर्छु, म भारतीय प्रतिनिधिसँग वार्ता गर्दिनँ। त्यसपछि टंकप्रसाद आचार्य यहाँ राजा महेन्द्रलाई सोध्न पठाए। 6 दिन लाग्यो। 6 दिन लागेपछि उसलाई बाहिर राखेर वार्ता गर्नु भने आदेशपछि टंकप्रसादले माओ सेतुङसँग भेट पाए। अनि त्यति बेलादेखि नेपालको सार्वभौमिकता र अखण्डता केही बढ्यो। फर्केर आउने बित्तिकै भारतीय प्रतिनिधिलाई क्याबिनेटमा राख्ने व्यवस्थाको अन्त्य पनि टंकप्रसाद आचार्यले गरेका हुन्। तर त्यसको केही दिनपछि टंकप्रसाद आचार्यलाई प्रधानमन्त्रीलाई हटाउने काम गर्यो। यो खालको राजनीतिक हस्तक्षेप र माइक्रो म्यानेजमेन्ट हिजोदेखि भोग्दैछौँ, अहिले पनि भोगिरहेछौँ। यसको विरुद्धमा नेपाली जनता एकजुट हुनुपर्छ। हाम्रो स्वाभिमान, हाम्रो राष्ट्रियता, हाम्रो अखण्डता र हाम्रो भौगोलिक प्रतिष्ठा र हाम्रा भूमिलाई एकीकृत गर्दै सबै वैदेशिक हस्तक्षेपको विरुद्धमा हामी लाग्नको लागि पनि बीआरआई सम्झौता गरेर अगाडि बढ्यो भने त्यसले सफलता दिन्छ भन्ने कुरा यहाँहरूसँग राख्दै बिदा चाहन्छु। धन्यवाद।